कामदार हो, आदेश त मान्नै पर्यो मालिकको। बडा चिन्ताले एउटा रजिस्टरमा 30 जनाको नाम दिनको एकजना भोलिबाट लैजाने नियमसँग लेखेर त्यही रजिस्टर बोकिकन काल मर्तलोकपट्टिको सवारी मध्याह्नको समयमा मर्तलोक आइपुगेछन्। यसो यात्रा गरिरहेको बाटामा उताबाट एकजना पुरोहित बा यजमान कहाँ गएर तिथि श्राद्ध कर्म गराएर आउनु भएको रहेछ। पोको झुन्नाएर सिधा सरदम झुन्नाएर हरिओम हरिओम हरिओम, शान्ति होस् शान्ति होस् भन्दै आउनु भएको थियो, राम नाम सत्य हो भन्दै आउनु भएको थियो। त लामो कपाल, ठुला ठुला दारा, डरलाग्दो शरीर भएको व्यक्तिसँग जम्का भेट भइहाल्यो। गुरुबा भन्नुहुन्छ, ओहो बाबु शान्ति होस् शान्ति होस्, आजसम्म भेट भएको थिएन बाबु, यो गाउँमा देखिए पनि थिएन, नौलो देखि त म नौलै हो बा भन्यो कालले। ओहो हजुर को हुनुहुन्छ, यो गाउँमा धेरै नौलो देखि पहिलोचोटि। बा म त काल हो काल भनेको बाले पोका पुन्तुरा फालेर भाग्नुभयो। लौ नि कालै पो परेछ सन्मुखमा, ल लैजाला कि के गर्ला, कालै पो आएछ है। हतार हतार भाग्नु भएको थियो, धोती समाउँदै बा पोका पुन्तुरा कहाँ पुगे थाहा छैन, टोपीले हम्किँदै भाग्नु भएको छ। त्यही बेला कालले भन्नुहुन्छ, गुरुबा हजुर नभाग्नुहोस्, म आज लाने तरिकाले आएको छैन, आज म लान्न बा, भोलिबाट लैजान्छु, आज लान्न, बस्नुहोस् रोकिनुहोस्। अब बाले विचार गर्नुभयो, आज नलाने भए त रोकिन्छु, काललाई नजिकको साथी बनाउँछु, छोरो समान माया दिलाउँछु, तैपनि मलाई लाँदैन थियो कि, फुलिया कपाल नै कालै भएर फेरि बस्न पाउँथ्यो कि यहाँ। यसो गुरुबाले विचार गर्नुभएछ। अब त रोकिनु भयो, नलाने भएपछि त के को डर, हँ? टक्क रोकिनु भयो। काल नजिक आइपुगे। गुरुबा कति डराउनु हुँदो रहेछ, किन भाग्नु भएको? लौ कालजी, मर्न त कसलाई रहर छ र, जति नै दुःख भोगेर पनि शरीर अङ्गभङ्ग भए पनि केही दिन बाँचौँ भन्ने आशा त भइहाल्छ। आज लानु हुँदो रहेनछ कालजी, मेरो घरमा जान पाए हजुरलाई स्वागत गर्थेँ भने काललाई पनि यस्तो मान्छे को पाइएला भएको थियो, कसले खान देला भएको थियो, हुन्छ नि बा भने काल गुरुबाको घरतिर लागे। यसो पुरोहित काम गर्छु कालजी, दुःख नि छैन सुख नि छैन, बिहान बेलुका ताउलो तातिया छ, बालबच्चाको हातमुखको भेट भएको छ भन्नुभयो। यस्तै हो हजुर भने कालले, जीवन चलाउने त हो नि भनिदिनु भयो कालले। गएर बेलुका भलाकुसारी भयो। काललाई गुरुबाले भोजन खुवाउनु भयो, सम्मान गर्नुभयो। त्यही बेलामा एउटा प्रस्ताव राख्नुभएछ, कालजी अब त हामी त धेरै नजिक भइयो है भन्नुभएछ गुरुबाले। हो नि हजुर, आएर बसेको घर, खाना दिने बाबा आमा, संस्कार देखाउने बाबा, खाना दिने आमा, हजुरले हजुरको मन्दिरसम्मको घर वैकुण्ठसम्मको आनन्द सुखमा मलाई आज बस्न दिनुभयो, यो गुण म कहिल्यै बिर्सिन्न गुरुबा भन्यो कालले। गुरुबा पनि खुसी हुनुभयो, लौ दुई दिन त बढी नै बचाइदेला नि त। तर्क वितर्क भयो। कालजी एउटा प्रस्ताव राखौँ है भने, भन्नुहोस् न। सज्जन व्यक्तिको सङ्गति एक पाइला भए पनि कति भाग्यमानी, त्यसमा पनि गुरुबाको घरमा बस्न पाइयो, भन्नुहोस् न, एउटा किन दुईटै भन्नुहोस्। तब गुरुबाले भन्नुभएछ, कालजी भोलिबाट तपाईँले 30 जना लैजानुहुन्छ, दिनको एकजनाको दरले एक महिना। ती अभागी को को रहेछन् एकचोटि रजिस्टर मिल्यो भने हेर्न पाए हुन्थ्यो। हुँदैन नि हजुर, यो त हेर्नै मिल्दैन। हजुरको प्रचलित नाम के हो भने ऋषिले भने मेरो नाम भक्तिश्री। अब कालले विचार गर्नुभयो, यो 30 जनाको लिस्टमा यी बुढाको नाम छ कि छैन? यसो बेलुका बिस्तारामा पल्टिनु भयो। काललाई एउटा चिन्ता छ, हे भगवान यो 30 जनामा चाहिँ यी बाको नाम नपर्दै हुन्थ्यो, आएर खाइयो बस्यो, बुढालाई कसरी लाने, नपर्दै हुन्थ्यो भनेर यसो पल्टाएर हेरे त एक नम्बरमा बुढाकै नाम पो रहेछ। काल अचम्ममा परे, ओहो बाको त समय सकिसकेछ, भोलिपल्टै बाको पालो छ, कुनै उपाय सोचौँला। एक नम्बरमा भक्ति श्री भनेर पो लेखिएको छ है रजिस्टरमा त। अब यो कुरो गुरुबालाई भन्न पनि भएको छैन। आनन्दले कालजी सुत्नुभयो, आराम गर्नुभयो। यता बालाई निन्द्रै लागेन, भोलिबाट 30 जना लाने भनिएछ, न अभागी म पनि परेँ कि। अब त झन् त्यो खुल्दुली भयो, निन्द्रै लागेन बालाई, कहिले काल निदाउला र त्यो रजिस्टर पल्टाउला भनेर बस्नु भएको छ। यसो हेरेको सुनसान छ, बत्ती पनि निभेको, काल मस्त घुरिरहेका छन्। त्यही बेलामा रजिस्टर च्याप्प समाउनु भयो, आफ्नो कोठापट्टिको बिस्तारामा ल्याउनु भयो। पल्टाएर हेर्दा त एक नम्बरमा आफ्नै नाम, ल मरिजा, धिक्कारोस्।
काललाई भोजन गराउनु नि व्यर्थै भएछ, भोलि नै पालो पो रहेछ। अब के गर्ने, उपाय के छ त? अब थोरै भने पनि मनको आशा हो। हतार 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 बुढाबा अब पढे लेखेकै हुनुहुन्थ्यो, लेख्न सक्नुहुन्थ्यो। त्यो 1 नम्बरको आफ्नो नाम मेटाउनु भयो अनि 30 नम्बरको नामलाई लगेर 1 नम्बरमा राखिदिनु भयो, आफ्नो नामलाई 30औं नम्बरमा पुर्याउनु भयो। अब त 29 दिन बढी बाँच्छ, आयु लामो भयो केही दिन भने पनि। के गर्नुभयो, आफ्नो नाम 1 नम्बरबाट 30औं नम्बरमा ल्याउनु भयो अनि 30औं नम्बरको नामलाई 1 नम्बरमा पुर्याइदिनु भयो। लगेर कालले जसरी रजिस्टर राखेको त्यसै गरी राखिदिनु भयो, थाहा छैन काललाई। अब के निन्द्रा लाग्थ्यो र 2-4 घन्टाको समय थियो, के निन्द्रा लाग्थ्यो र 29 दिनमा जानुपर्ने। खलखली रातभरि पसिना आयो, निन्द्रा लागेन, पैतालादेखि शिरसम्म काँडा उम्रियो डरले। उज्यालो भयो, चराचुरुङ्गी गुनामिना गर्न थाले। कालजी पनि उठ्नुभयो, त्यहाँबाट सबै गाउँघरमा सबै उठे। अब सुरुवात भयो, घाम झुल्किन थाल्नुभयो। चिया नास्ता भइसकेपछि अनि कालले आफ्ना सेवकहरूलाई बोलाउनु भयो। दुईजना सेवक आइपुगे। ल बाबु हो, ल अब रजिस्टर बोक त, अब काम सुरु गर्ने बेला भयो। हस् महाराज भने दुईटा सेवकले रजिस्टर बोके। खाता पल्टाउनुभन्दा पूर्व कालले विचार गर्नुभयो, अब म के गरौँ, कस्तो धर्म सङ्कट पर्यो मलाई। लैजाउँ भने बिचरा बालाई कसरी लैजाउँ, तुरुन्तै लान गाह्रो छ, नलैजाउँ भने मैले अब लानै पर्छ, नियम हो। केही उपाय त सोच्नै पर्यो नि। ए बाबु हजुर, ल अब रजिस्टर पल्टाऊ, अब हाम्रो काम सुरु भयो, आजबाट 1 महिनाको समय छ, दिनको एकजना। अब यो कुरो माथि भगवान्लाई चाहिँ नभन्नु नि, सुन त। अब सधैँ अघिल्ला महिनामा आएर मैले 1 नम्बरबाट लैजान्थेँ, आजबाट म 30 नम्बरबाट लैजान्छु, तिमीले यो कुरो माथि नभन्नु। ल पल्टाउ, 30 नम्बरको नाम भन त के छ, ल उसको पालो, ल भन। यसो रजिस्टर पल्टाए, 30 नम्बरको नाम पढेको भक्तिश्री भनेर पो भन्दै ऋषि थर्र कामदै पुरोहित बा नजिक आइपुग्नुभयो। कालजी मेरै पालो आएछ। भक्तिश्री तपाईँको नाम हो? तपाईँको नाम त हिजो बेलुकासम्म त 1 नम्बरमा थियो। मैले तपाईँलाई 29 दिन बचाउनका लागि यति धेरै सेवा गर्नुभयो, पैँचो के तिरौँ भनेर मैले 30 नम्बरबाट उठाउन लगाएँ, तर तपाईँको नाम 30 नम्बरमा कसरी पुग्यो? मलाई अचम्म लाग्यो, यो सपना हो कि विपना हो? कालजी गल्ती तपाईँको होइन, गल्ती त मै अभागीको हो। तपाईँ मस्त निदाउनु भएको थियो, यसो हेरेको 1 नम्बरमा मेरै नाम पढेँ, मन कसरी बुझ्ला र? त्यो 1 नम्बरको नाम मेरो नामलाई मेटाएर 30 नम्बरमा पुर्याएँ, 30 नम्बरको नामलाई बिचरा त्यो 29 दिन बाँच्ने भाग्यमानीलाई 1 नम्बरमा पुर्याइदिएँ। समय पुरा भएपछि, निमित्त सकेपछि कसैको केही नलाग्ने रहेछ। आज समय पुरा भयो, जाने समय मेरै हो, 30औं नम्बरमा लाँदा पनि मैले जानु पर्यो प्रभु कालजी, अब विलम्ब नगरौँ भनेको थियो। शरीर थरथर कामेर सत्रङ्ग ढलेका थिए, शरीरबाट आत्मा अलग्गियो अनि आत्मालाई साथमा लिएर आज कालले माथिल्ला लोकमा लगेर बुझाउनु भयो। आज ऋषिले 1 नम्बरको नामलाई 30 नम्बरमा पुर्याउँदा पनि जानु पर्यो। कारण के त? जसले छल कपट गरे पनि केही लाग्नेवाला छैन, जसले जसको आँखा छले पनि केही लाग्नेवाला छैन। निमित्त पुरा भएपछि जे हुनु छ त्यो भएरै छोड्छ, कसैले रोक्न सक्नेवाला छैन। बर्खाको बाढीलाई कसैले मुढा तेर्सिया रोकिन्छ? रोकिनेवाला छैन। चैतमा बाढी आओस् भनेर त्यो खोलोलाई फराकिलो बनाइदिएर हुन्छ? पानी नपरी बाढी आउँछ कहिले? आउनेवाला छैन। कमिला ओहोरदोहोर गरेको खोला अहिले बाढी आइदिन्छ। जे हुनु छ त्यो भएर छोड्छ। यो जीवन साह्रै कच्चा छ। यो कच्चा शरीरलाई पक्का बनाउन सकिँदैन। आत्मालाई पक्का, आत्मालाई अझै महापक्का बनाउनु छ भने सबै काम भुलेर भए पनि कथामा, भजन कीर्तनमा कहिल्यै टाढा नहुनु। कथा सुन्नको लागि भोलि नभन्नु, भजन कीर्तनको लागि सत्सङ्गको लागि भोलि नभन्नु, दान धर्म कर्मलाई भोलि नभन्नु। 10 सेकेन्डमा के हुन्छ के थाहा, भोलिको के विश्वास छ यहाँ? जे गर्नु छ भोलि गर्ने काम आजै गर्नु, आज गर्ने काम अहिले भर्खरै गर्नु। भोलि भोलि भन्दै बस्दा हान्ला कालले गोली, कसलाई के थाहा? ताकेर बसिया छ, कुन बेला के हुन्छ थाहा छैन। जे काम गर्नु छ शुभ कार्यमा ढिला नगर्नु, सबै काम छोडेर कथा भजन कीर्तन चिन्तनमा मन लगाउनु। भक्तवत्सल भगवानको हो।
हरे भागवत छोडेर चिन्ता घरको,
भागवत छोडेर चिन्ता घरको,
कच्चा हाम्रो यो शरीर छैन भरको।
राम भागवत छोडेर चिन्ता घरको, भागवत छोडेर चिन्ता घरको, कच्चा हाम्रो यो शरीर छैन भरको, लौ न कच्चा हाम्रो यो शरीर छैन भरको।
जय जय हो।
आहा भागवत छोडेर चिन्ता घरको, भागवत छोडेर चिन्ता घरको, कच्चा हाम्रो यो शरीर छैन भरको, हरि कच्चा हाम्रो यो शरीर छैन भरको।
हो कि होइन आमा बाबा? जय हो।
हरि घरको घरको चिन्ता घरको, घरको घरको चिन्ता घरको, कच्चा हाम्रो यो शरीर छैन भरको, कच्चा हाम्रो यो शरीर छैन भरको। भागवत छोडेर चिन्ता घरको, भागवत छोडेर चिन्ता घरको, कच्चा हाम्रो यो शरीर छैन भरको, हरि कच्चा हाम्रो यो शरीर छैन भरको, हरि कच्चा हाम्रो यो शरीर छैन भरको, हरि हरि कच्चा हाम्रो यो शरीर छैन भरको।
सुन्यौ त शौनकादि ऋषिमुनिहरू, यो शरीर कच्चा छ भनिकन साक्षात्कार भगवानको लीलामय कथालाई बताउँदै बताउँदै जाँदा अब अवतारको कथा सुन्न पाऊँ भनेर प्रश्न गर्नुभयो। भगवानको दिव्य 10 अवतारको हामी पूजा अर्चना गर्छौँ, तर भगवानले 24 अवतार लिनुभएको छ। यही 24 अवतार मध्येमा सनक सनन्दन सनक सनातन सनत कुमार आदि अवतार, वराह अवतार, नारद अवतार, नरनारायण अवतार, कपिल अवतार, दत्तात्रेय अवतार, यज्ञ अवतार, ऋषभदेव अवतार, पृथु अवतार, मत्स्य अवतार, कच्छप अवतार, धन्वन्तरी अवतार, मोहिनी अवतार, नृसिंह अवतार, वामन अवतार, परशुराम अवतार, कृष्ण द्वैपायन अवतार, राम अवतार, बलराम अवतार, कृष्ण अवतार, बुद्ध अवतार, कल्की अवतार, हंस र हयग्रीव गरिकन साक्षात्कार भगवानको 24वटा अवतार हुनेछ। यही 24वटा अवतारमा भगवानले विभिन्न प्रकारका लीलाहरू, ईश्वरीय लीलाहरू, मानवीय लीलाहरूको कर्म गर्दै गर्दै जानुभएको छ। कहिले माछो बन्नुभयो, कहिले कछुवा बन्नुभयो, कहिले छोरी मान्छे बन्नुभयो, कहिले सानो बच्चा बामन बन्नुभयो, कहिले क्षेत्रीय कुलको सम्मार गर्नका लागि परशुराम दिव्य डरलाग्दो अवतार बन्नुभयो। भगवानको यो डरलाग्दो अवतार हो। आज जुन जुन ठाउँमा जुन जुन तरिकाले यो पृथ्वीको रक्षा गर्नुपर्ने छ, साधु सन्तको रक्षा गर्नुपर्ने छ, भक्तजनलाई रक्षा गर्दै पृथ्वीलाई सम्हार गर्नुपर्ने छ, भगवानले त्यही अनुसारको अवतार लिनुभएको छ। जुन बेला धर्मनाश हुँदै जान्छ त्यही बेला भगवानले दिव्य अवतारको यो पृथ्वी तलमा मानवीय स्वरूपमा आउनुहुनेछ भन्ने मतबाट 88,000 ऋषिमुनिहरूका प्रतिमा श्री सुतजीले सम्बोधन गर्नुभयो। राजन, एक दिनको कुरो हो। वेदव्यास भगवान सुत सुत महाभागम वदनु वदतां पर कथां भगवतीं पुण्यं यदा भगवान सुकः। जुन पवित्र कथा छ त्यो पनि शुकदेव स्वामीले परीक्षितलाई बताउनु भएको थियो, जस्ताको तस्तै यहाँ पनि विस्तार गरियो। वेदव्यास भगवान परमात्माले रचना गर्नुभएको यो ग्रन्थ शुकदेव स्वामीले सबै सबैमा गएर परीक्षितको माध्यमबाट यो कथालाई प्रसाद गराउनुभयो। सबैले कथा सुन्नुभएको छ। यही कथाको मतबाट सबै सबैलाई लोकहितको लागि, आत्मशान्तिको लागि, जीवनमुक्तिको लागि, कैवल्य भक्ति र शक्ति प्रदान गराउनका लागि सबै सबैले मनन गर्ने, चिन्तन गर्ने भगवानको दिव्य कृष्ण साक्षात्कार वाङ्मय अवतार, जहाँ 33 कोटी देवताको लीला, जहाँ रामको लीला, जहाँ शिवको लीला, सबै सबैलाई मन्थन गरेर सबै शास्त्रको सारलाई उतारेर वेदको सारभूत तत्त्वलाई, उपनिषद काण्डहरूको सारभूत तत्त्वलाई, 17 पुराणको मतलाई बयन विस्तार गर्नका लागि आज एउटै सारभूत तत्त्व जसरी दही मन्थनबाट नौनी प्रकट हुन्छ, त्यसै गरी माखन पैदा भए जस्तै श्रीमद् भागवत महापुराणको रचना गर्नुभयो। यही श्रीमद् भागवत महापुराणको माध्यमबाट सबै सबैमा जीवात्माको प्रेतात्माहरूको मुक्तिको लागि जीवलाई सुख शान्ति समृद्धिको कामना गर्दै जुन कथा बताउनु भएको छ त्यही कथाको मतअनुसार एक दिन वेदव्यास भगवानलाई पनि ठुलो चिन्ता पर्यो। यत्रो ठुलो ग्रन्थ शास्त्रको रचना गर्ने भगवान स्वयं वेदव्यासलाई चिन्ता पर्ने कारण के हो? अब यहाँ बडा गम्भीर प्रश्न छ। चिन्ता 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 हर बखत चिन्ता, त्यही चिन्ताले पुर्याउँछ चितामा। एक दिन पक्का हो। सबै रोगको औषधि छ, सबै रोगलाई उपचार गर्ने डाक्टर हुनुहुन्छ, चिन्ते रोगको औषधि छैन। चिन्ते रोगलाई उपचार गराउने डाक्टर हुनुहुन्न। मनचिन्ते रोग सबैभन्दा ठुलो जटिल हो यो। चिन्ता नलिनु, चिन्ताले शरीर सुकाउँछ अनि अन्तिममा चितामा पुर्याइदिन्छ। एउटा व्यक्ति साह्रै मोटाएछ, अब ध्यान दिएर बुझ्नु होला, जिउ यति धेरै लागेछ, अहिले काम धन्दा छैन, सहर बजारमा बस्ने, मिठाई खाने, राम्रो लाउने, सुख काट्ने, शरीर आलस्य भयो, यति धेरै मोटायो। त्यही शरीर साह्रै मोटोपन भएपछि आज हस्पिटलसम्म गएछन्। डाक्टर साहेब मलाई एउटा ठुलो रोग लाग्यो, त्यस्तो के समस्या छ तपाईँलाई भने शरीर भारी भयो, जिउ मोटायो, पानी खाए पनि लाग्छ, के गर्ने होला, मलाई त जिउ घटाउनु छ, यो जिउ घटेन भने त म बर्बाद हुन्छु डाक्टर साहेब भनेछ बिरामीले। ओहो ल जिउ घटाउने हो भने अब के औषधि लेखाउँ त तपाईँलाई, यति राम्रो छ, ठिक छ त जिउ, खानदानी जिउ देखिया छ त। होइन होइन, यो जिउले मलाई साह्रै अप्ठ्यारो बनाएको छ, मलाई जिउ घटाउनु पर्यो, मलाई जसरी हुन्छ औषधि चाहियो, अब औषधि के दिने? यसो डाक्टरले विचार गर्नुभयो, एउटा चिटमा लेखिदिनु भयो, 15औं दिनको दिनमा तपाईँको मृत्यु हुन्छ, लाउनुहोस्। चिट बोक्यो, फार्मेसीमा गयो औषधि किन्न, ए हजुर मलाई औषधि दिनुहोस् न। यसो हेरेको 15 दिनमा मृत्यु छ, 15 दिनमा मर्दै हुनुहुन्छ, औषधि के दिने? 15 दिनमा मर्नेलाई के औषधि दिने? होइन के हो यो? फेरि भित्र गएर सल्लाह गरेर आउनुहोस् त, औषधि त लेखेकै छैन। फेरि भित्र गयो, डाक्टर साहेब मलाई औषधि लेखिदिनुहोस् न। लेखिदिएको छु त, गएर माग्नुहोस् न। दिनु भएन, जे दिनुहुन्छ त्यही लिएर जानुहोस्, मैले लेखिदिएको छु। फेरि बाहिर आउँछ फार्मेसीमा, ए हजुर लेखिदिनु भएको छ, मलाई औषधि दिनुहोस् न। आजको 15 दिनमा तपाईँको मृत्यु हुन्छ, जानुहोस्, यही हो औषधि। ठुलो चिन्ता पर्यो, घरमा आयो, दिनमा भोक छैन, रातमा निन्द्रा छैन, 15 दिनमा मृत्यु छ, हे भगवान कस्तो साइतमा हस्पिटलसम्म गएछु, कुनै बेलाको अशुभ साइत भन्थे, हो रहेछ जस्तो लाग्यो। ठुलो चिन्ता बोकेर गयो, बस्यो। आज दिन बिताउँदै बिताउँदै गयो, आज 14 दिन बित्यो, बेलुकीको रात, अब भोलि त 15 दिन हुन्छ, भोलि त मैले मर्नुपर्ने समय आयो, हे प्रभु हे ईश्वर। बेलुका बिस्तारामा सतरङ्ग पल्ट्यो, मैले जान अन्जानमा गरेका दोषहरू भए सबै प्रायश्चित्त मिलोस् प्रभु, मैले कसैको मन दुखाएको भए त्यो पनि मलाई क्षमा अर्चना मिलोस्, हे भगवान। पाप धर्म जे छ, जे जति गरेँ, हे प्रभु मलाई त्यो अन्जानमा भएका पापका ठुला सजाय नदिलाउनु होला, म भोलि हजुरको प्यारो बन्दैछु। जिउ साह्रै मोटायो भनेर हस्पिटल गएको, 15 दिनमा तेरो मृत्यु छ भनेर लेखेर पठाइदिनु भयो, म आउँदैछु, म आउने बाटो खुल्ला गरिदिनु होला प्रभु, हे ईश्वर, हे राम, हे कृष्ण, हे शिव। सबै ईश्वरलाई पुकार्यो। अब के निन्द्रा लाग्थ्यो र, भोलि त जानु छ, निन्द्रा लागेन। भोलिपल्ट 15 दिनको दिनमा लौ नानी अब त जाने बेला भयो कि भन्छ, खान मन के लाग्यो र झन् जाने बेला के खानु, 14 दिन त नखाइ बित्यो, अब के खानु छ र। भोक हरायो, थकाइ हरायो, मन डरायो, परिवारसँग सबैसँग हात जोड्यो, ल है अब म जान्छु है भने। परिवारले होइन यो किन पागल भएको भनिएछन्, कराछन्, सुधार केन्द्रमा लानु पर्यो भनिएछन्, कराछन्। म जाने हो, तपाईँहरूलाई थाहा छैन, आज म जान्छु भनिएछ। अनि 15 दिनको दिन बेलुका भयो, लौ 16 दिनको झुर्के घाम नहुँदैसम्म त समय अवधि छ भन्यो।
रातभरि बाटो हेऱ्यो, किन जानु पर्थ्यो र गएन। 16औं दिनको दिनमा घाम झुल्क्यो, अब त 15 दिनको म्याद सकियो, अनि हस्पिटल गएछ फेरि। डाक्टर साहेब तपाईँले नराम्रो काम गर्नु, तपाईँप्रति अब उजुरी हाल्छु, जे मन लाग्यो त्यही गर्ने हो, लापरवाही गर्ने हो, तालाबन्द गरौँ हस्पिटलमा हो, खबरदार। ओहो के भयो हजुर, तपाईँ त 15 दिन 16 दिन पहिला नै आउनु भएको थियो त, के भयो भने आथि नि जिउ मोटाएर आएको, जिउ घटाउने औषधि माग्दा तपाईँले 15 दिनमा मृत्यु छ भनिदिनु भयो, मर्छस् भनिदिनु भयो, खै त 16 दिन बित्यो मरिन, जिउ त घट्यो तर म जिउँदैछु। बाबु तिम्रो जिउ त घट्यो होइन? घट्यो। मनमा चिन्ता लिग्यौ, खै केही खाएनौ, तिम्रो जिउ घट्यो, अब ठिक्क छौ, अब तिमी मर्दैनौ बाबु, मैले भनेर मर्ने हो र ईश्वरको हातमा छ। तिम्रो शरीर घटाउने औषधि त्यही थियो, तिम्रो शरीर घटाउने औषधि मनचिन्त्य रोग थियो, त्यही भएर मैले तिम्रो शरीर घटाइदिएँ, तिमी घट्यौ। जन्माउने मार्ने यदि मेरो हातमा मैले मृत्यु दिलाउन सक्ने म कुनै भगवान पनि होइन, मैले त मलमपट्टि लगाइदिने हो बाबु, ल जाऊ तिम्रो जिउ ठिक्क भएछ बाबु, ल जय होस् तिम्रो भनिदिनु भयो। डाक्टर साहेब मेरोभन्दा हजुरको जय होस् भन्यो, सम्मान गर्यो, अनि त्यहाँबाट फरक्क फर्किएर गयो। हिजोको 15-16 दिन पहिलाको त्यति ठुलो जिउलाई आज चिन्तै चिन्ता वर्षाएर जिउलाई ठिक्क बनाएछ। त्यसैले यो मनचिन्ते रोगभन्दा ठुलो रोग केही पनि छैन आमा बाबा। शरीरलाई नाश बनाउँछ, शरीरलाई घटाउँछ, शरीरलाई कमजोरी बनाउँछ। चिन्ता चिन्ता हरबह त चिन्तालाई छोडिदिनु होला, संसारमा दुःखलाई भुल्नुहोला, पीडालाई भुल्नुहोला, दुःख पीडालाई भुलेर भगवानको चिन्तनमा रमाउनुहोला। यही हो जिन्दगी। जसले आज शरीर घटाउन गएको थियो, मनचिन्त्य रोगबाट शरीर घटायो, अब यो मनको चिन्ताभन्दा ठुलो केही पनि छैन। संसारमा सबै दुखी छन्, सबै सुखी त को छ र? कोही देख्नु भएको छ र यहाँ? कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन राहत उदासु, थोडे थोडे सब दुखी हे, देखे तो सुखी राम के दास। कोही तनको दुखी, शरीरको दुखी, अङ्गभङ्ग अपाङ्गता शरीर भएर दुखी, कोही मन उदास भएर दुखी, कसैका घरमा सन्तान नभएर दुखी, कसैका घरमा सन्तान धेरै छन् पालन पोषण गर्न साह्रै गाह्रो भएर दुखी, कसैको घरमा छोरा छोराको जन्म एउटी छोरीको जन्म नभएर दुखी, कसैका घरमा छोरी छोरीको जन्म एउटा छोरा नजन्मिएर दुखी, छोरी नजन्मिएर दुखी, कोही श्रीमानबाट श्रीमती दुखी, कोही श्रीमतीबाट श्रीमान दुखी, कोही दाजुबाट भाइ दुखी, कोही दिदीबाट बहिनी दुखी। यो संसारमा सबै सबैलाई एउटा एउटा दुःख छ, सबै सबैलाई एउटा एउटा पीडा छ। कसैलाई बुढेसकालमा छोरा बुहारीले एकमुठी खान दिएनन् भनेर दुःख पीडा छ, कसैलाई आफ्ना नजिकका व्यक्तिको बोलचाल बन्द भएर पीडा छ, कसैलाई आफन्त टाढिएर पीडा छ, कसैलाई दुई पैसो सरसापट्टि ऐँचो पैँचो समाजले नदिँदा पीडा छ। तर सबै सबैलाई एउटा एउटा पीडा छ। अहिले ओठमा मिठो मुस्कान भए पनि एउटा एउटा पीडा छ कि छैन यहाँ? एउटा एउटा चिन्ता लुकिया छ कि छैन यहाँ? सबैमा छ। अब सुखी को त भन्दा जो गृहस्थीमा बाँधिएन, यो धर्ममा बाँधिएन, गृहस्थीमै प्रवेश गरेन, जो साधु सन्त महन्त बन्यो, जङ्गलमा बस्यो, फलफुल गिट्ठा भ्याकुर तरुल खायो, अनि त्यही रुखका पातलाई वस्त्र कपडा बनाएर शरीरको लज्जात्मक अङ्गलाई छोपेर बस्यो, जो कमाउनु पनि छैन, जसलाई जमाउनु पनि छैन, जसलाई कोही रोला भन्नु पनि छैन, जसलाई कोही हाँस्ला भन्नु पनि छैन, जो आफ्नो शरीर नै ब्रह्मचर्यमा बितायो, आज त्यस्ता व्यक्ति सुखी हुन्छन्। नत्र तपाईँ हामी गृहस्थीमा छौँ, हामी त एउटा एउटा कुराले दुखी। लौ नानी, आमा बाबा रिसाउनु होला कि मन दुख्ला कि, बुढी माउ रिसाउलेन् कि, भुन्टेका बाबा रिसाउने हो कि भुन्टेकी आमा रिसाउने हो कि, भुन्टा भुन्टी रिसाउने हो कि भन्यो, यताको चिन्ता उताको चिन्ता थुपार्यो। त्यही भएर देखे त सुखी राम के दास, भगवानको परम भक्त गृहस्थीमा बाँधे पनि सुखी हुन्छ। भक्तवत्सल भगवानको भक्तिमा लागेको व्यक्ति गृहस्थीमा बाँधिए पनि सुखी हुन्छ। मैले बोलेको होइन, देखे तो सुखी राम के दास, रामको दास, कृष्णको दास, देवीको दास, शिवको दास, जो भगवानको भक्त छ त्यो व्यक्ति सदाको लागि सुख हुन्छ भनिकन 28,000 ऋषिमुनिहरूका प्रतिमा श्री सुतजीले शाश्वत ब्रह्मज्ञान भागवत महिमाको चिन्तनलाई विस्तार गराउनु भो भक्तवत्सल भगवानको। हरि हरि जपौँ रामलाई, जपौँ रामलाई, स्वर्ग जाने कामलाई जपौँ रामलाई।
हरि जपौँ रामलाई, जपौँ रामलाई, स्वर्ग जाने कामलाई जपौँ रामलाई, जपौँ रामलाई, जपौँ रामलाई, स्वर्ग जाने कामलाई जपौँ रामलाई।
जय जय हो।
जय हो।
हरि बोल।
आहा जपौँ रामलाई, जपौँ रामलाई, स्वर्ग जाने कामलाई जपौँ रामलाई, जपौँ रामलाई, जपौँ रामलाई, स्वर्ग जाने कामलाई जपौँ रामलाई।
हर महादेव जय हो। आहा।
हरि रामलाई रामलाई जपौँ रामलाई, रामलाई रामलाई जपौँ रामलाई, स्वर्ग जाने कामलाई जपौँ रामलाई, अब
कठै कठै आहा। स्वर्ग जाने कामलाई जपौँ रामलाई।
हरि जपौँ रामलाई, जपौँ रामलाई, स्वर्ग जाने कामलाई जपौँ रामलाई, जपौँ रामलाई, जपौँ रामलाई, स्वर्ग जाने कामलाई जपौँ रामलाई, हरि स्वर्ग जाने कामलाई जपौँ रामलाई, हरि हरि स्वर्ग जाने कामलाई जपौँ रामलाई।
श्री रामचन्द्र भगवानको
जय हो।
सुन्नुभयो शौनकादि ऋषि मुनिहरू भनेर शौनकादि भन्ने ऋषिका प्रतिमा श्री सुतजीले आध्यात्मिक चिन्तनबाट भौतिक सुख सुविधा प्राप्त हुन सक्दो रहेछ, तर भौतिक सुख सुविधामा भुलेर आध्यात्मिक चिन्तनलाई त्यागेर बस्दा यो जीवन अत्यन्त नाशवान रहेछ भन्ने तत्त्वलाई निर्धारित गर्दै आज वेदव्यास महर्षि भगवानको र नारद भन्ने ऋषिको संवादलाई जोड्न लाग्नुभयो। राजन, वेदव्यास पराशरका छोरा शास्त्रका रचना गर्नेवाला महान व्यक्तित्व जो सरस्वती नदीको किनारमा आश्रम खोलेर बस्नुभएको छ, सारा सबैलाई ज्ञान बाँडिरहनु भएको छ। 17 पुराणको रचना गर्नुभयो, 4 वेदको रचना गर्नुभयो। वेदको अधिकार छोरी मान्छेलाई छैन भन्नका लागि महाभारतको रचना गर्नुभयो, उपनिषद काण्डहरूको कर्मकाण्डहरूको रचना गर्नुभयो। सबै सबै शास्त्रको रचना गरेका वेदव्यास महर्षि भगवानलाई पनि आज ठुलो चिन्ता पर्यो। कारण के त? त्यति ठुलो महात्मा वेदव्यास जसले यो मूल कानुन रच्नुभयो, यही नेपालमा अहिले व्यास नगरपालिका व्यास गुफामा पुग्नु भएको छ, तनहुमा कतिजना पुग्नु भएको छ? हात उठाउनुहोस् त। ल, पुग्नु भएको छ नि, ल दर्शन गर्नु भएको छ। व्यास नगरपालिका उहाँकै नामबाट नगरपालिका छ। वेदव्यास जस्ताले पाइला टेकेको माटो हो यो। शान्तिका दूत बुद्ध भगवानले पाइला टेक्नु भएको माटो हो यो। त्यति मात्र नभएर कयौँ कयौँ जगतजननी माता जानकीले प्रकट हुनुभएको माटो हो यो, माता सीता प्रकट हुनुभएको माटो। गौरीशङ्कर जस्ता उच्च हिमालहरू, उच्च सगरमाथा, सुन्दर हिमाल नागबेली आकारमा जेलिएका यो सुन्दर माटोमा, यो देवभूमिमा, यो कर्मभूमिमा, यो कर्मथलोमा, यो तपोभूमिमा तपाईँ हामी लडीबुडी गरिरहन पाएका छौँ। कति भाग्यमानी हो। ल हेर्नुहोस्, हामी धेरै भाग्यमानी। यो नेपाललाई तपोभूमि भन्छ, तपस्या गर्ने भूमि। यो नेपाल देवभूमि हो। हजुरहरूले हिमावत खण्ड पढ्नुहोला, त्यहाँ सबै खुला छ, नेपालका तीर्थस्थल महिमाहरू सबै छ, नेपालीमा रूपान्तरण छ, हजुरहरूले पढ्न सक्नुहुन्छ हिमावत खण्डमा। म 4 वर्ष वृन्दावन बस्दै गर्दा मलाई नेपालसम्म पुर्याउनका लागि सत्यनारायण बाबुजी आउनु भएको थियो, पीठाधीशहरू आउनु भएको थियो। उहाँले नेपालको माटोमा शिर राखेर सर्वाङ्ग साष्टाङ्ग दण्डवत गर्नुभयो मेरो आँखा अगाडि। अनि एक मुठी माटो हातमा लिएर सङ्कल्प गर्नुभयो, जो 13 भाषामा प्रवचन दिनुहुन्थ्यो, नेपाली हामीभन्दा शुद्ध बोल्नुहुन्थ्यो। उहाँले एउटै प्रतिज्ञा गर्नुभएको थियो, त्यो बेला मेरो पनि आँखाबाट आँसु आयो। हे भगवान, मलाई पुनर्जन्म हुन्छ भने, मेरो अर्को जन्म हुन्छ भने मलाई नेपाल जस्तो जन्म कर्मभूमिमा तपोभूमिमा जन्माइदेऊ है भन्नुभयो। अनि माटो भुइँमा छोड्नुभयो। यो नेपालको माटोको टीका लगाउनु भयो। अब भन्नुहोस् त हामी कति भाग्यमानी। एउटै मात्र हिन्दू राष्ट्र नेपाल, एउटै मात्र तपोभूमि नेपाल, एउटै मात्र कर्मभूमि नेपाल, एउटै मात्र कुनै पनि राष्ट्रलाई देवभूमि नाम छैन। एउटै हिमावत खण्ड पढ्नुहोला, नेपाललाई देवभूमि भनेको छ। त्यसमा पनि हामी त्रिशूली भगवान शिवले त्रिशूलबाट प्रकट गराउनु भएको त्रिशूलको किनारमा छौँ। त्यसमा पनि अति नै भाग्यमानी। यो नुवाकोट अत्यन्त धर्मात्मीहरूको बसोबास भएको थलो हो। नुवाकोटमा कुनै पनि यज्ञ विफल भएको अहिलेसम्म सूचना छैन। नुवाकोटमा आयोजना भएका कुनै पनि यज्ञमा उद्देश्य पुरा नभएको सूचना छैन। त्यसैले यो तपोभूमिमा, यो कर्मभूमिमा तपाईँ हामी छौँ, हामी अत्यन्त भाग्यमानी हौँ। त्यस्ता वेदव्यास महर्षि भगवानलाई पनि ठुलो चिन्ता पर्यो। आज कण्ठ भएका श्लोक बिर्सिनुभयो, ध्यान जप गर्दै जानुहुन्छ त्यो पनि भङ्ग भयो। एकाग्र भएर पठन पाठनमा मन लैजानुहुन्छ त्यो पनि भङ्ग हुने। पुस्तक पल्टाएर पठन पाठन गर्नुहुन्छ त्यही बेलामा निन्द्रा लाग्ने। अब त निन्द्रा लाग्यो, निन्द्रा देवीले प्रवेश गर्नुभयो भनिकन या देवी सर्वभूतेषु हो निन्द्रा रूपेर संस्थितः नमस्तस्यै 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 नमो नमः भनेर पल्टिनुहुन्थ्यो बिस्तारामा, आँखा टल्लको टल्ल हुन्थ्यो। अहिले यो रोग हामी धेरैमा छ। पढ्न लाग्यो निन्द्रा लाग्ने, सुत्यो भने आँखा टल्लको टल्ल, मोबाइलको टिकटक नहेरिकन समय नै बित्दैन। वेदव्यास भगवानलाई पनि त्यस्तै भयो, ठुलो चिन्ता पर्यो, अब के गर्ने होला। बडा छटपटी परेको बेलामा, खलखल खलखल पसिना आइरहेको बेलामा ब्रह्मलोकबाट देवर्षि नारद मर्तलोकमा आउनुभएछ। देवताहरूले पनि ऋषि मानेको देवर्षि अघिल्लो जन्ममा दासीका छोरा भएर जन्मेका, बिना बाबुको छोरो नाम भगवानको तोते बोलीले नाम जप्दा, सत्सङ्गमा लाग्दा, सानो अन्जान बच्चाले भगवानको मठ मन्दिरमा गएर दर्शन गर्दा, आज आमाले गर्नुभएको संस्कार अनि आफूले जपेको भगवानको नामको प्रभावले देवर्षि नारद भएर ब्रह्मपुत्र भएर आएका तिनै नारदले सम्झाउनुहुन्छ, वेदव्यास म देवर्षि नारद हुँ, तपाईँ जस्तो व्यक्तिले पनि चिन्ता लिएर हुन्छ। ठुलालाई ठुलै चिन्ता हुन्छ, सानालाई सानै चिन्ता हुन्छ, हामी जस्तालाई पनि चिन्ता छ, तपाईँ ठुला बडालाई पनि चिन्ता छ। प्रभु तपाईँले चिन्ता लिनु हुँदैन, नलिनुहोस् है। के भयो भने खै के भयो के भयो, भोक पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन, थकाइ पनि लाग्दैन, पठन पाठन पनि हरायो, बिर्सने बानी भयो, झुटो आरोप लाग्न थाल्यो, नबोलेको नि तैँले यस्तो बोलेको हो भन्छन्, नगरेको काम तैँले यस्तो गरिस् भन्छन्। कुन चाहिँ ग्रहले अशुभ फल प्रदान गर्न थाल्यो कि मैले बुझ्न सकिनँ नारद भन्दा नारद भन्नुहुन्छ सबैभन्दा ठुलो हरिनाम सङ्कीर्तन हो, हरिनाम सङ्कीर्तनलाई जोडिदिनुहोस्। सबै शास्त्रको रचना गर्नुभयो, तपाईँले एउटै शास्त्रको रचना गर्नुभएको छैन। 5 लक्षणले युक्त, 5 रसले युक्त ग्रन्थको रचना गर्नुभयो, दसैँ रसले परिपञ्च भएको ग्रन्थको रचना छैन। तपाईँलाई मैले 4वटा श्लोक दिन्छु, तपाईँले 4 श्लोकको माध्यमबाट आज श्रीमद् भागवत महापुराणको रचना गर्नुहोस्, जसको रचनाको माध्यमले जीवात्मालाई पनि सुख आनन्द मिल्नेछ, प्रेतात्मालाई पनि मुक्तिको बाटो मिल्नेछ। 18औं श्रीमद् भागवत महापुराणको रचनाबाट सबै सबै देवताहरूको लीलालाई ओतप्रोत भएको कथाको रचना गर्नुहोस्। कृष्ण वाङ्मय प्रतिमूर्ति स्वरूपको रचना गर्नुहोस्, तपाईँको मन एकाग्रता हुनेछ। म पनि अघिल्लो जन्ममा दासी पुत्र थिएँ, बिना बाबुको छोरो थिएँ, दुखी थिएँ। भगवानको हरिनाम सङ्कीर्तनको प्रभावले आज मेरी आमा अप्सरा बन्नुभएको छ स्वर्गमा। दोस्रो जन्म आमाले पनि मुक्ति पाउनुभयो, जो दासी हुनुहुन्थ्यो। आज म दासी पुत्र पनि ब्रह्मपुत्र ब्रह्माजीको मानसपुत्र भएर प्रकट भएँ मनबाट। त्यसैले सबैभन्दा ठुलो भगवानको भक्ति रहेछ है वेदव्यास। 4वटा श्लोक दिनुभयो, 4 श्लोक रचना गर्नुभयो। पार्वती नन्दनले आएर शिवपुत्रले लेख्नुभयो 18,000 श्लोक, 5,76,000 अक्षर अनि 12 स्कन्द 335 अध्याय महात्म्य छ गरिकन 341 अध्यायमा तयारी गर्नुभयो। यही भागवतको रचना भएपछि जसले रचना गरेका रहस्य नबुझेका वेदव्यासले उनैका छोरा सुखदेवले यसको रहस्यलाई बुझ्नुभयो। परीक्षितको माध्यमबाट सबै सबै भक्तका प्रतिमा भागवतको कथालाई बयान विस्तार गराउनुभयो। सबैभन्दा ठुलो के रहेछ? हरिनाम सङ्कीर्तन भक्तवत्सल भगवानको हो। अब एकचोटि वृन्दावन जाउँ है, यो मनलाई लैजाउँ है, सबै उठाउँ त आमा बाबा, सबै एकचोटि, अनि नाटक हेर्नुपर्छ, सबै उठाउँ। हरि हरि राधा कृष्ण दुईजना साथी, साँच्चै हो, दुईजना साथी खेल्न जान्थे हातैमा समाती जाउन वृन्दावनैमा, छम छम नाचेर हे कृष्ण आउन बस मनैमा।
दुईजना साथी
दुईजना साथी
खेल्न जान्थे हातैमा समाती
जाउन वृन्दावनैमा,
छम छम नाचेर हे कृष्ण आउन बस मनैमा, छम छम नाचेर हे कृष्ण आउन बस मनैमा।
जय शम्भु, सबैले हातमाथि नाचो हो। आहा।
हरे कृष्ण तिमी दयाको खानी, दयाको खानी, हामीलाई गोकुल लाने कि नलाने जाउन वृन्दावनैमा, छम छम नाचिरहे कृष्ण आउन बस मनैमा। दयाको खानी, दयाको खानी, हामीलाई गोकुल लाने कि नलाने जाउन
वृन्दावनैमा,
छम छम नाचिरहे कृष्ण आउन बस मनैमा, छम छम नाचिरहे कृष्ण आउन बस मनैमा।
बोलिए वृन्दावन बिहारी लालको जय हो।
हरे कृष्ण तिम्रो झझल्को आइरहने, झझल्को आइरहने, नआउ भन्छु आउन मन लाइरहने जाउन
वृन्दावनैमा,
छम छम नाचिरहे कृष्ण आउन बस मनैमा। झझल्को आइरहने, झझल्को आइरहने, नआउ भन्छु आउन मन लाइरहने जाउन
वृन्दावनैमा,
छम छम नाचिरहे कृष्ण आउन बस मनैमा, छम छम नाचिरहे कृष्ण आउन बस मनैमा।
हरि बोल।
हरि आज मेरो गाई हेर्ने पालो, गाई हेर्ने पालो, राधा पनि जान्छन् कि गोठालो जाउन वृन्दावनैमा, छम छम नाचिरहे कृष्ण आउन बस मनैमा। गाई हेर्ने पालो,
गाई हेर्ने पालो,
राधा पनि जान्छन् कि गोठालो जाउन
वृन्दावनैमा,
छम छम नाचिरहे कृष्ण आउन बस मनैमा, छम छम नाचिरहे कृष्ण आउन बस मनैमा।
खोलाको बाटो छ खोलाको, नजाउँ भने कृष्णले बोलाएको जाउँ न वृन्दावनैमा। छम छम नाचिरहे कृष्ण आउन बस मनैमा। बाटो छ खोलाको, बाटो छ खोलाको, नजाउँ भने कृष्णले बोलाएको जाउँ न वृन्दावनैमा। छम छम नाचिरहे कृष्ण आउन बस मनैमा। आहा छम छम नाचिरहे कृष्ण आउन बस मनैमा। अब छम छम नाचिरहे कृष्ण आउन बस मनैमा। हरि छम छम नाचिरहे कृष्ण आउन बस मनैमा। अब छम छम नाचिरहे कृष्ण आउन बस मनैमा। आहा छम छम नाचिरहे कृष्ण आउन बस मनैमा। हरि
बोले भागवत भगवानको ल अब बसौँ है, अब नाटकको नजिक छौँ हामी।
जय हो।
सुन्यौ त महाराज शौनकादि ऋषिमुनिहरू भनेर 28,000 ऋषिमुनिहरूका प्रतिमा श्री सुतजीले बयान विस्तार गर्नुभएको छ। राजन माझ गएर वेदव्यास र नारदको संवादलाई बताउनुभयो, जसले रचना गर्नुभएको शास्त्र मध्येमा श्रीमद् भागवत महापुराण, जसको प्रायोजन जसमा महाभारतको कथालाई जोड्नुभयो, कौरव र पाण्डव पक्षको घमासान युद्धलाई जोड्नुभयो। अब महाभारत भनेको के हो भने दाजुभाइको घरको लडाइँ, दिदी बहिनीको घरको लडाइँ। बहाना के? श्री सम्पत्ति। अम्बा अम्बालिकाबाट दासीबाट तीन महापुत्रहरूको प्रादुर्भाव, वेदव्यासको शक्तिले तीनवटा महापुरुषको जन्म हो। जेठो छोरो जसको नाम हो धृतराष्ट्र, जो दृष्टिविहीन छन् जन्मजातै। माइलो छोरो पाण्डु अत्यन्त कातर छन्, दासीबाट जन्मेका ब्रह्मज्ञानी हसिला जसको नाम हो विदुर। गान्धारी महारानीको साथमा धृतराष्ट्रको विवाह सम्पन्न, दुर्योधन सहित दुशासन सहित सयभाइ छोराहरू प्रादुर्भाव। पाण्डुले कृष्णकी फुपू कुन्तीको साथ विवाह सम्पन्न, माद्रीको साथमा विवाह सम्पन्न, दुईवटी महारानी तर सन्तान भएनन्। ध्यान दिएर बुझ्नुहोला। पाण्डुलाई श्राप पर्यो। कुन्तीले बालापनमा जन्माएकी सूर्य भगवानको शक्तिले प्रकट भएको छोरो कर्ण, जसलाई एउटा सनुसमा राखेर नदीमा बगाइयो, गङ्गामा बगाइयो। पाण्डुले मृग बग्दै आयो भन्ने ठानेर लगेर ती ब्रह्मज्ञानी मुनिलाई धनुको तीर चढाएर प्रहार गर्नुभयो। अनि उनलाई श्राप पर्यो कि अरे मूर्ख, आज मलाई जिउँदै मार्न मृग सम्झेर तीर हानेको हुनाले सन्तानलाई, कसैको सन्तानलाई मार्नका लागि यति ठुलो षड्यन्त्र गरेको हुनाले तपाईँको सन्तान नहोस्, महारानीको साथमा तपाईँको स्पर्श हुने बित्तिकै तपाईँको मृत्यु होस् भनेर मुनिको श्राप पर्यो। त्यही श्रापबाट डराएका पाण्डु एक दिन जङ्गलमा जाँदा एउटी मृगिनीको पनि श्राप पर्यो। आँखा अगाडि मृगलाई मारिदिए पाण्डुले। मृगिनीले पनि अरे हामी श्रीमान श्रीमती मायामा बाँधिएको बेला, हामी मायाले अन्ध भएको बेलामा श्रीमानलाई मार्नुभयो, मेरो शरीरलाई अपाङ्ग बनाउनु भयो महाराज, तपाईँ पनि महारानीको साथ एउटै पलङमा जुन बेला जानुहुन्छ, स्पर्श हुन्छ, त्यो बेला तपाईँको मृत्यु होस्। यही श्रापको कारणले कुन्ती पाण्डुबाट सन्तान हुन सकेनन्। दुर्वासा ऋषिले दिनुभएको मन्त्र, जसलाई त्यो मन्त्र जपेर नाम बोलाइयो, त्यो व्यक्तिले आएर दर्शन दिने, त्यो भगवानको दर्शन मिल्ने, यही शक्तिशाली मन्त्र पाएकी कुन्तीले आज यही मन्त्र प्रहार गर्नुभएछ। धर्मराजलाई यो मन्त्र जप्नुभएछ। धर्मराजको अंशबाट एक महान पुत्र प्रादुर्भाव। वायुलाई यो मन्त्र जप्नुभएछ, वायुको तर्फबाट एक महान भीमसेन, धर्मराजबाट युधिष्ठिर। इन्द्रलाई यो मन्त्र जप्नुभएछ, इन्द्र प्रसन्न भएर आज जसको कृपाले धर्मपुत्र प्राप्ति भयो, त्यही फलको माध्यमबाट एउटा छोरो जन्मियो जसको नाम हो अर्जुन। माद्रीलाई पनि यो मन्त्र दिनुभयो, यो मन्त्र जपेर अश्विनी कुमारलाई प्रहार गर्नुभयो। अश्विनी कुमारको कृपाले नकुल सहदेव गरिकन दुईवटा छोरा प्रादुर्भाव हो। कुन्ती र माद्रीबाट पाँचवटा छोराको जन्म, जसलाई भनिन्छ आज पञ्चपाण्डव। अर्जुनले यज्ञसेन नाम गरेका राजाको यज्ञमा गएर विजय प्राप्त गरेको, पानीमा हेरेर माथितिर झुन्नाएको माछोलाई धनुको तीर मत्स्यभेद गरे। पुरस्कारको रूपमा द्रौपदी उनैका छोरीलाई कन्यादान लिएर आएका, आमा मैले ठुलै पुरस्कार ल्याएँ है भनेर बाहिरबाट चिच्याउनु भयो। आमा भित्र हुनुहुन्थ्यो। अनि आमा कुन्तीले भन्नुभयो, बाबु अर्जुन कति बोल्छस्, तैँले बोलेको कहिल्यै पुरा हुँदैन, झुटो बोल्छस्, तँलाई कैन भएको, के ल्याइस् ठुलो पुरस्कार? आमा कस्तो चिज ल्याएको छु, आउनु न बाहिर। आउँदिनँ म, तैँले केही ल्याए हुन्नस्, तँ झुटो बोल्छस्।
लौ न नि आमा, आज त धेरै ठुलो पुरस्कार ल्याएको छु भन्नुभएछ अर्जुनले बाहिरबाट। आमाले भित्रबाट भनिदिनु भयो, बाबु त्यसो भए पाँचै भाइलाई बराबरी बाँड है भनिदिनु भयो। ल आमा खत्तम भयो, बर्बाद भयो, उल्का भयो, अचम्म भयो, ल बाहिर आउनुहोस् त। होइन के उल्का भयो भन्दै बाहिर आएको, यसो पछाडि हेरे त लामो कपाल भाकी घुम्टो ओढेर लज्जाइ पो रहेछ। को हुन् तिनी बाबु साइला भने। को भन्ने, लिया त साइली बुहारी हो नि, तपाईँले पाँचै भाइका बुहारी बनाइदिनु भयो। मैले यज्ञसेन भन्ने राजाको दरबारमा त्यति ठुलो मत्स्यभेद जस्तो कार्यक्रममा विजय प्राप्त गरेँ। तपाईँकी साइली बुहारीलाई मैले उपहार स्वरूप प्रहार प्रवेश गराएँ दरबारमा। भित्र बसेर बाहिर नदेखिकन बोल्ने बानी नराम्रो के आमा तपाईँको। पाँचै भाइलाई बराबरी बाँड है भनिदिनु भयो। मलाई कति ठुलो धर्म सङ्कट। नमानौ भने आमाको वचन के नमानौ, बिचरी यिनलाई पनि पहिला शिवजीले दिएको वरदान पाँचवटा पति प्राप्त होस् भनिदिया रहेछन्। पुरुषोत्तम महात्म्यमा कथा हामी फेरि सुन्छौँ, नजिकिँदैछ। पहिले शिवजीको वरदान अहिले भित्रबाट तपाईँले फेरि सम्झाइदिनु भयो आमा, सबैभन्दा ठुलो त आमाको वचन हो। आमा छँदा घर पनि तपोवन तुल्य हुन्छ, आमा बिनाको घर त्यो जङ्गलसम्मको हुन्छ। आमाको वचनलाई मैले मान्नुपर्छ आमा। आजबाट पाँच भाइ छोराको एउटी बुहारी द्रौपदी है भनिदिनु भयो। हस् बाबु, पाँचै भाइ पञ्चपाण्डवको साझा द्रौपदी महारानी। समय अगाडि बढ्यो, लिखिता विधाता निधारमा लेखेको मेटिँदैन। अब श्री सम्पत्तिको सबै जिम्मेवारी कसको हातमा आयो? पाण्डुलाई कार्यवाहकको रूपमा राज्य सुम्पिनु भयो युधिष्ठिर महाराजले भाइलाई। अब आफू आँखा देखिँदैन, ल बाबु ल ल प्रजाको पालना गर है, राज्य चलाऊ है भनिदिनु भयो। अब आफ्नो हातमा डाडु पन्यो थियो। अब पञ्चपाण्डव धनी भए। कौरव पक्षका धृतराष्ट्र दुशासन के भन्छन्, हाम्रा बाउ नै उस्ता त के गर्ने, काकालाई राज्य सुम्पे, काकाका छोराहरू पञ्चपाण्डव साउ भए, हामी त गरिब भइयो। अब उपाय के त भन्दा मामाले छल कपट गर्न सक्छन्, शकुनी मामालाई बोलाउने, जुवा तास कौडा खेल्ने, पञ्चपाण्डव अत्यन्त सोझा छन्, जुवामा प्रवेश गराउने, श्री सम्पत्ति जितेर आफ्नो कब्जामा लिने, झोला झोली तुम्मा बोकेर वनवास खेदाउने उपाय यति हो। हे पञ्चपाण्डव हजुर, अब दाजुभाइमा खेलबाड गर्दा बाहिर पनि जाँदैन, हारे पनि जिते पनि दरबारभित्र दाजुभाइमा रहन्छ। अब जुवा खेलौँ। पञ्चपाण्डव सोझा थिए, लौ त लौ, अब भाइबन्धुको इच्छा पुरा गर्नै पर्यो, दाजुभाइको इच्छा खेलौँ न त खेलौँ भनेको। दुशासन इन्द्रजाल पढेको, छल कपट गर्ने, आँखाको भ्रम जस्ताको तस्तै देखाइदिन सक्ने, ठुला बडाले मर्यो भनेपछि त्यो कौडा कसले गन्ने, सोर्दिहाल्थे, कति ठाडा कति घोप्टा गन्नै भ्याइँदैन थियो, कुन दाउ मर्यो थाहै हुँदैन थियो। आँखा आँखाले कौडा छोड्ने बित्तिकै सोर्दिहाल्थे। श्री सम्पत्ति दरबार नै सारा सबै सकेछन् पञ्चपाण्डवले। अब बाँकी के त भन्दा द्रौपदी महारानी, बिचरी महारानी, त्यो पनि पर सरेर गुप्तवास बसेकी आज 3 दिन भएको छ। मासिक धर्मले पर सरे त थाहा छ नि, बाले पो थाहा छ भन्नुभयो। घरमा बुढी माउले दुःख कटाउनु भएको थियो 4 दिन के को पर सरे। अहिले त ओर सरे भन्दा छिटो बुझिन्छ, पर त के हो के हो। अहिले त स्कुल भन्यो, बालबच्चालाई बोर्डिङ भन्यो, बुढामाउ भोकै अफिस जालान् भन्यो, घरका देउता मनका देउता कुरो उयो हो, आफू घरमा एउटा कसले गर्ने काम भन्यो। अहिले त परभन्दा ओर सरे भन्दा छिटो बुझिने बेला आयो आमा बाबा। जसलाई भनिन्छ मासिक धर्म, पर सरेको बेलामा परै बस्नु है, ओर सरेको बेलामा ओरै बस्नु। महिनाको 4 दिन त हो नि, त 4 दिनमा स्नान गरेपछि ओर ओर आउन पाइहाल्यो, दिन त 3 दिन रहेछ। महिनाको 3 दिन परै बस्नु, महिनाको 27 दिन ओरै बस्नु। बोलो राधे राधे। प्रथमे हनि चाण्डालिनी, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी प्रोक्ता, चतुर्थी हनि शुद्धेति। 4 दिनमा स्नान गरेपछि शरीर शुद्ध भो। पाँचौँ दिनमा स्नान गरेपछि मान्यजन ससुरा जेठाजु सबैलाई भोजन गराउन, गुरु पुरोहित भोजन गराउने अधिकार मिल्यो। षष्ठम च देव, छैटौँ दिनमा स्नानादि कर्म गरेपछि देवताको कार्यको लागि मठ मन्दिरमा अधिकार मिल्यो। सप्तमे पितृ, सातौँ दिनमा स्नानादि कर्म गरेपछि पितृकार्यको लागि अधिकार मिल्यो महाराज। त्यसैले पर सरेको बेलामा के गर्ने? परै बस्ने, ओर सरेको बेलामा ओरै बस्ने। यति बुझ्यो भने चिन्तै छैन है, धेरै सजिलो छ।
आज द्रौपदी पर सरेका थिइन्, परै बसेका छिन्। म किन राम्री हुनु पर्यो, सिँगार पटार पनि गरेका छैनन् द्रौपदीले, नगर्नु पनि, पर सरे बेला आफ्नो श्रीमानको लागि त नजिक हुन पाइएका छैन, कसको लागि राम्री हुने त्यो बेला भने। त्यही बेला फुर्सद हुँदो रहेछ, भसक्कै मेकअपका सामान त्यही बेला सकिन्छ, महिना दिनलाई पुग्ने। धेरै सिँगार पटार नगर्ने है, धेरै सिँगार पटार गरेर ब्याग भिरेर मोबाइल हातमा लिएर सहरतिर नजाने, बरु यतै भागवत सुन्न आउने है। धेरै मेकअप गरेर उता जाने होइन, यता आउने, कथा सुन्न आउने है त। कसको लागि राम्री हुने, न सिँगार पटार छ, बिचरा गुप्तवास बसेकी छिन्, सूर्यनारायणको सम्म दर्शन गर्दिन भनेर बसेका छिन्। आज पञ्चपाण्डवले विचार गरे, अब एउटा शर्तमा द्रौपदीलाई थापेछन्, यदि हामीले जित्यौँ भने राज्य फिर्ता, यदि हामीले यो जुवामा हार्यौँ भने द्रौपदी सुम्पिन्छौँ भने। ए जेठा के गर्ने भने, आह भन्दै जेठाले, माइला के गर्ने त भने, हुन्छ हुन्छ, गए एउटी जान्छन् आयो राज्य आउँछ, एउटा जाने भएको माया पाँचवटा त हो नि, जेसुकै होस्। कहीँ नभएका यी ढाका टोपी लाउनेको के भर, बिचरी घरमा बसेर 100 पटक हरे राम जपेर बस्ने, कुन बेला जुवामा हार्दा रहेछन् पत्तो नहुँदो रहेछ। भसक्कै जुवामा थापिदिइहाले द्रौपदी महारानीलाई। शकुनी छल्न सिपालु, ल मर्यो भनिदिएको थियो, कौडा सोर्दी त हाले, ए पञ्चपाण्डव खै द्रौपदी कहाँ छिन्? हात जोडेर बाबु हो गुप्तवास बसेका छिन्, आजको रात पर्ख्यौ भोलि 4 दिन। अह के को रात, हामी त एक सेकेन्ड पर्खिँदैनौँ, जितेको चाहियो। दुशासन दुर्योधन शकुनी गएर जबरजस्ती कौरव पक्षले हातमा समातेर तान्न लागे, सारीमा तान्न लागे, केशमा समातेर तान्न लागे, ती हातका चोरा फुटे। कृष्ण कृष्ण महाबाहो भक्तानाम भयङ्कर, हे प्रभु हे कृष्ण हे परमात्मन, पहिलेको समय तपाईँको हातको औँलामा घाउचोट लाग्दा मैले आफूले लगाएको वस्त्र कपडा सारी नै एक बित्ताको टुक्रो च्यातेर हजुरको प्राथमिक उपचार गरेको थिएँ। तपाईँले वरदान माग्नुहोस् भन्दा कुनै दिन आवश्यक परेको बेलामा माग्छु भन्ने मेरो प्रतिज्ञा थियो। आज पापी दुष्ट यी पाखण्डीहरूले आफ्ना भाइबन्धु देवर जेठाजु पर्नेहरूले मेरो इज्जतमाथि खेलबाड गर्दैछन्, मलाई नाङ्गे झार बनाउँदैछन्, मेरो इज्जत बचाइदिनुहोस् प्रभु, तपाईँ बिना जगतमा मलाई बचाउने कोही छैन हे भगवान भनेर सम्झिनु भएको थियो। कृष्णले हावाको माध्यमबाट वायुको माध्यमबाट सारीमा कवच लगाइदिनु भयो। कवचको अर्थ हो कब्जा गर्नु। तानेका छन् तानेका छन् तानेका छन्, पत्रै पत्र पत्रै पत्र पत्रै पत्र, सारी सक्यो भने द्रौपदी अलपत्र सक्नुभयो त्यहाँ। जति ताने नि सकिँदैन। महाभारत हेर्नु भएको छ, 3 गाडा 4 गाडा भइसक्यो, सारी सकिँदैन। लज्जित भएर त्यहाँबाट कौरव पक्ष फर्किए। आज भगवानले द्रौपदीलाई त्यो समाजमा इज्जत बचाइदिनु भयो। कुरो के बुझियो त भन्दा एक बित्ताको लगाएको सारीको टुक्रो भगवानलाई पहिलेको समय अर्पण गरेको, आज भगवानले एक बित्ताको टुक्रोमा कति अर्पण गर्नुभयो, कयौँ गाडाका गाडा हुन्थ्यो। लौ न नि त्यति लामो सारी कहाँ कहाँ चाहिँ होला, लौ न हाम्रा बुढाले कहीँबाट ल्याइदिएका छैनन्, न बनारस सारी पो हो कि होइन, अहिले जत्रो लाउनु भयो त्यत्रै हो। झन् कम्पनीले बरु छोटो बनाउँछ, लामो त भयो कहाँबाट बनाउनु छैन, अहिले जत्रो हो त्यत्रै हो। यति नै ज्ञान बुझ्नु कि भगवानले चाहनुभयो भने भक्तलाई त्यो विषम सङ्कटमा पनि बचाउनुहुन्छ। भगवानलाई पैँचो लगाउनुहोस्, दुनियाँमा पैँचो लगाएको नआउन सक्छ, दुनियाँमा दिएको सावटी ब्याजको लोभमा सँग घुम्न सक्छ। भगवानको नाममा समर्पण गरिदिनुहोस्, भगवानले किस्ता किस्तामा मिटर ब्याजमा फिर्ता गर्नुहुन्छ, भगवानले मुठीको बदला मुरी वर्षाइदिनुहुन्छ, भगवानले रुपियाँको बदला लाखौँ लाख वर्षाइदिनुहुन्छ। पाप तर्सिन्छ, पुण्य वर्षिन्छ, श्री सम्पत्ति ऐश्वर्य वर्षिन्छ। पैँचो लगाउनु त भगवानसँग लगाउनु कहिल्यै घाटा हुनेवाला छैन। द्रौपदी महारानीले एक बित्ताको सारीको टुक्रो पैँचो लगाउँदा आज गाडाका गाडा सारी बन्यो। त्यसैले तपाईँ हामीले पनि भगवानले दिनुभएको हो, भगवानले दिनुभएको सम्पत्ति, भगवानले दिनुभएको यो ऐश्वर्य भगवानको नाममा थोरै अर्पण गरौँ, हामीलाई पनि त्यही सङ्कटमा भगवानले बचाउनु हुनेछ। भक्तवत्सल भगवानको हो। द्रौपदी महारानी तिमी भाग्यमानी छौ, पञ्चपाण्डव वनवासी हुँदैछन्, हामीले जित्यौँ तिमीलाई जुवामा। मूर्ख, मनका लड्डु घिउसाको कति खान्छौ खाऊ न। पापी दुष्टात्माहरू, आफ्नै भाउजू बुहारीमाथि गिद्धे नजर लगाउन लाज लाग्दैन अलिकति तिमीहरूलाई? मानवता कहाँ गयो? धिक्कार पृथ्वीका बोझहरू, नरपिचासहरू।
यो अपराधले कहिल्यै तिमीहरूलाई शान्ति मिल्नेवाला छैन। मैले चाहे भने म श्राप दिन्थेँ, तर देवर जेठाजु हो, म श्राप दिन्न। तिमीहरूको भलोको लागि मैले बोलिनँ, यहाँबाट गइहाल। यदि पञ्चपाण्डवले थाहा पाए भने तिमीहरूको के गति हुन्छ? लौ न द्रौपदी, के गति हुने? पञ्चपाण्डवले जुवामा हराइसके, हामीले जितिसक्यौँ, वनवासी हुँदैछन्, अब जाँदैछन् दरबार छोडेर। धुरु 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 द्रौपदी महारानी रुनुभयो। अब के गर्ने, कसो गर्ने भगवान? जब चारौँ दिन भयो, त्यही बेलामा पञ्चपाण्डवको साथमा लाएर निधारमा लेखेको त भोग्नै पर्दो रहेछ। विधाताले जे लेख्यो त्यो कसैले मेटाउन सक्दैन भन्ने मतको आधारमा अहिले सरासरी जङ्गलमा जानुभयो। धृतराष्ट्रले पञ्चपाण्डवलाई मार्नका लागि जङ्गलमा डढेलो लगाउने आदेश दिए। लगेर डढेलो लगाए। त्यो बेला नि कृष्ण भगवानको कृपाले बाँचे। एउटा पार्टीभित्र गएर प्रवेश गरे जङ्गली जनावरको डरले। त्यही पार्टीभित्र गएर हलभित्र गएर बस्दा पनि बाहिरबाट भोटे तालचा ठोकेर मट्टीतेल खनेर आगो लगाउने आदेश दिए। आदेश दिने को? धृतराष्ट्र। कयौँ जन्मको अपराधले अहिले जन्मजात दृष्टिविहीन छ। अब यो जन्मको पापले अर्को जन्म के हुने हो थाहा छैन। यति धेरै अपराध, आदेश दिनेवाला पापी, काम गर्नेवाला भन्दा पनि काम गर्न पठाउनेवाला अपराधी, त्यो महाअपराधी हुन्छ, आतताई पापी हुन्छ, जसको मुक्ति छैन, जसलाई प्रायश्चित्त मिल्दैन, भगवानले जसलाई माफी दिनुहुन्न। आदेश दिनेवाला धृतराष्ट्र, काम गर्नेवाला कौरव पक्षिम आज अति भो अतिसार भो, अति गर्नु अतिसार गर्दै नगर्नु भन्ने मतबाट भगवान श्रीकृष्ण परमात्माले सम्झेका पञ्चपाण्डवलाई दर्शन दिन काम्यक भन्ने जङ्गलमा भगवान श्रीकृष्ण आउनुभयो। अब के गर्ने भन्दा उपाय एउटै हो, लड्ने लडाउने। अर्जुन लडाइँको लागि तय गर्नु, कुरुक्षेत्र युद्ध मैदानको घोषणा गरिदिनु, चिठी लेखेर पठाइदिनु, रथी तिमी बन्नु, सारथी म बनिदिन्छु। चिठी लेखेर पठाए। कुरुक्षेत्रमा लडाइँ गर्ने तयारी भयो। कौरव पक्षको घमासान युद्ध भयो। आमा बाबा, आज 18 दिनको युद्धपछि, 18 दिनको लडाइँपछि पञ्चपाण्डवको विजय प्राप्त। 79 भाइ धृतराष्ट्रका छोराहरू मरे, कयौँ दानवीपन भएका सबै सबै मरेर परमधाम। हर्ष र विस्मत नभइकन नमर्ने दुर्योधन पनि आज नागदहमा लडाइँ युद्ध मैदानमा जाङ भाँचिएर मर्नका लागि आमा आमा भनिएछ, पानी पानी भनेर बसिएछ। ल हेर्नुहोस् त, 100 भाइ छोरा जन्माएका धृतराष्ट्रको आज 100 भाइ छोरा युद्ध मैदानमा होमिसके। अब हामीले संस्कार कस्तो दिने त छोराछोरीलाई? अब यहाँ कुरो छ, गतिलो संस्कार दिन सकेनौँ भने छोराछोरी भोलि बर्बाद हुन्छन्, युद्धमा होमिन्छन्। कहिले पनि लड्ने लडाउने, मार्ने मराउने, काट्ने कटाउने यो संस्कार कहिले नसिकाउनु। ज्ञानबाट डर लाग्दो बनाउनु, बल तागत पराक्रम मूर्खत्व भावले होइन। ज्ञानबाट डराउनु सबैभन्दा ठुलो हुन्छ। ज्ञानको धनी सबैभन्दा ठुलो धनी हुन्छ। यो ज्ञान कहिल्यै पनि नाश हुनेवाला छैन। जन्म जन्मान्तरलाई पनि यसको सत्कर्मको फलले सदा सर्वदा सुख ऐश्वर्य मिल्नेछ। आज 79 भाइ छोरा मरे, सयौं भाइ छोरा मर्नको लागि चिच्याइरहेको छ। गुरुपुत्र अश्वत्थामाले गएर शत्रु मार्छु भनिकन पञ्चपाण्डवलाई ब्रह्मास्त्र प्रहार गर्दा उनै छोरा पाञ्चालको शिर काटेर बुझाएछन्। शत्रु मरे अरे भन्ने समाचार पुग्यो दुर्योधनलाई, हर्ष भो। मसार मुसुर गरेको दारीजुङ्गाको रेखी पनि छैन। ए पञ्चपाण्डव होइन, यो त बच्चा निर्दोष पाञ्चाल रहेछ भन्ने समाचार पुग्यो। शत्रु जिउँदैछ रे भने विस्मत भो। हर्ष र विस्मत जुध्यो दुर्योधन आज टक्लक्कै मर्यो। छानबिन गरेर हेर्दा द्रौपदी माया महारानी रुनुभयो, चिच्याउनु भयो, कराउनु भयो। रातिको बीचमा उठेर हेर्दा छोरोको शिर छैन, गेड छ। राँको बालेर हेर्दा पञ्चपाण्डव शोकाकुल हुनुभयो, कृष्णलाई दर्शन गर्नुभयो। छानबिन गरेर हेर्दा चक्रको माध्यमबाट छानबिन गरेर हेर्दा त अश्वत्थामासँग चक्र मिल्न गयो। पैतालाको चिन्ह हो भने हो भने किन यस्तो गरे भने धृतराष्ट्र राजाको आदेश। मूर्ख, विनाशकाले विपरीत बुद्धि, नाश हुने बेलामा बुद्धि उल्टो हुन्छ भने हो रहेछ। वेद पढे होइन रहेछ, भेद पढेका रहेछौ गुरुपुत्र, धिक्कार छ तिमीलाई। तिम्रै चिन्ताले तिम्रा पिताजी द्रोणाचार्यको मृत्यु भयो, तिम्रो चिन्ताले। धिक्कारोस् भने हो भने अझै पनि हो भने के गर्ने त भन्दा चार पाटा मोडिदिने, देश निकाला गरिदिने। ऊ बेलामा यस्ता कटिङ केही थिएन। छुराले सबै खौरिने, टुप्पी राखेर कि भने दार्जिलिङको कपाल सबै पाल्ने थियो नियम। दुई कान माथि अगाडि पछाडि चार पाटा मोडिदिए, ल्याएर देश निकाला गरिदिए। ब्रह्मास्त्र प्रहार गरेर उत्तराको गर्भको बच्चा मारिदिन्छु, पञ्चपाण्डवको दैलो लाग्छ भनेको ब्रह्मास्त्रले बच्चालाई छोएन।
कवच लगाइदिनु भयो कृष्णले गर्भको बच्चामा। आज सरासरी त्यहाँबाट भारतको पन्जाबमा जानुभयो, सिख धर्म सञ्चालन गर्नुभयो, सिख धर्म मानेर अश्वत्थामाजी बस्नुभयो। यही कथालाई मध्यनजर गर्दै गर्दै जाँदा पञ्चपाण्डव यानि कि कृष्ण भगवानको दर्शनले सूर्य उत्तरायण भएको बेलामा हजार सरसयमा सुतेका भीष्म पितामह परमधाम पितृको आशीर्वाद पुरा भयो। यता उत्तराको गर्भबाट एउटा बच्चाको छोरोको जन्म भयो। वर रक्षित पर रक्षित, बच्चाको नाम राजकुमारको नाम भयो परीक्षित। तीर्थयात्रा गएका विदुरजी फर्केर आउनु। हिजोको दिनमा धृतराष्ट्रको हुकुम चल्थ्यो। आज भीमसेनले दिएको कुकुरघाँस खाएको देख्दा कता कता नरमाइलो लाग्यो। दाजु म तीर्थयात्राबाट आएँ, तपाईँको भाइ विदुर भने, हो बाबु आयो, तिमी त संसार देख्न पाउँछौ, मलाई त दैवले ठग्यो दृष्टि भने। दाजु मैले त अचम्म देखेँ नि, के देख्यौ? मरेपछि पिण्ड खान्छन् भने सुनेको थिएँ, जिउँदै पिण्ड खादेखि। त्यो पापी को रहेछ बाबु भने, दाजु रिसानी माफ पाऊ, त्यो पापी तपाईँ नै हो, लाज लाग्दैन तपाईँलाई? हिजो त्यही पञ्चपाण्डवलाई मार्न डडेलोसम्म लगाउन लाउनुभयो, देश निकाला जङ्गलमा वनवासी बनाएर पठाउनु भयो। आज त्यही भीमसेनले दिएको कुकुर घाँस खाएर कति दिन बाँच्ने हो? जिउँदै पिण्ड कति दिन खाने हो? पिण्ड त मरेपछि खाने हो। दाजु यो सह्य भएन। मानेन तृप्तिर न तु भोजनेन, अपमानले दिएको भोजन विषतुल्य हुन्छ, सम्मानले दिएको अमृत हुन्छ, अपमानले दिएको विष हुन्छ, फाइदा गर्दैन दाजु। एकान्तमा लगेर हरिनाम सङ्कीर्तनको प्रभावले पापलाई पखाल्दै पखाल्दै युधिष्ठिर महाराजको कृपाले, आज विदुरजीको कृपाले अन्तिम घडीमा धृतराष्ट्र र गान्धारी महारानीको पनि जीवनमुक्ति, परमधामपट्टिको सवारी। आज परीक्षितलाई राज्य सुम्पिएर पञ्चपाण्डव स्वर्गद्वारी प्युठान जिल्लाको बाटो भएर माथिल्लो लोकपट्टि द्रौपदीको साथमा जाँदै हुनुहुन्छ। यता परीक्षितले राज्य सञ्चालनको तयारी गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यसै प्रसङ्गबाट। जय बोलो भागवत भगवानको हो।
जय हो।
हरे श्याम सुन्दर भगवान गर्छौँ पुकार,
श्याम सुन्दर भगवान गर्छौँ पुकार।
हे दर्शन दिन हामीलाई ढिला नगर।
हरे श्याम सुन्दर भगवान गर्छौँ पुकार, श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर, अब दर्शन दिन हामीलाई ढिला नगर।
जय जय हो।
हे राम श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर।
जय शम्भो हर हर महादेव। आहा
हरि पुकार पुकार गर्छौँ पुकार, पुकार पुकार गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर, अब दर्शन दिन हामीलाई ढिला नगर।
ल है
हे श्याम सुन्दर भगवान गर्छौँ पुकार, श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर, अब
दर्शन दिन हामीलाई ढिला नगर।
लौ न दर्शन दिन हामीलाई ढिला नगर, हरि हरि दर्शन दिन हामीलाई ढिला नगर।
भक्तवत्सल भगवानको हो।
जय।
ल अब नाटकको समय भएको छ, एकाग्र भएर बस्नुहोला। यो बिचमा अलिकति एक हात जति अलि पछाडि सरिदिनु होला, यहाँ लडाइँ हुन्छ। भुजौ त शौनकादि ऋषिमुनिहरू भनेर 28,000 ऋषिमुनिहरूका प्रतिमा श्री सुतजीले अहिले परीक्षित भन्ने राजाले राज्य सञ्चालन गर्नुभएको छ। हस्तिनापुरको राज्य सञ्चालन गरेर बस्दै गर्दा यो महाभारतको लडाइँ, दाजुभाइको बिचको लडाइँ महाभारतको लडाईँ 18 दिनमा टुङ्गियो, तर तपाईँ हाम्रा घरका महाभारतको लडाईँ, दाजुभाइको लडाईँ 18 वर्ष हुँदासम्म पनि ताजा छ। दाजुभाइको बीचमा सम्पत्तिलाई ठुलो मानेर लडेको लडाईँ नै महाभारतको लडाईँ हो। त्यसैले जसको घरमा दाजुभाइ मिलेको हुन्छ त्यो घरको सदैव जित हुन्छ। जसको घरमा दाजुभाइको बीचमा लडाईँ हुन्छ समाजमा त्यो घर सदैव कमजोरी हुन्छ। दाजु पनि कमजोरी हुन्छ, भाइ पनि कमजोरी हुन्छ। यही मतको आधारमा परीक्षित भन्ने राजा राज्य सञ्चालन गर्दै हुनुहुन्छ। प्रजाको घर दैलोको विचार गरेर रथमा चढिकन चम्कनेवाला घोडामा चढेर लाउ लस्कर फरफौजको साथमा यात्रा गर्नुभयो। यता सूर्य भगवान नारायणका चार भाइ छोरा मध्येमा सत्य त्रेता द्वापर कान्छो छोरो जसको नाम हो कली सारा व्याप्त बनाएर अगाडि बढ्यो। यो संसार कब्जा गर्न लाग्यो।
यो कलीले जे आफ्नो सम्झिन्छ त्यो पुरा गरेर बस। अब यति भ्रमण गर्दा गर्दा परन्तु मेरो मन लोभाउने खालेको कुनै पनि राज देखिन। अब यही यात्रामा कुनै राम्रो राज्य हेर्नुपर्ने। मेरो बाटोमा बाटा बिर्ता गर्ने यो गाई कहाँदेखि आयो? यो गाईलाई मैले यति मृत्युदण्ड दिन्छु, किनकि यो गाई मेरो बाटो छेकेर बसेको छ। यसलाई म तीन टुक्रा बनाएर म टुक्रा टुक्रा। मेरो अगाडि जसले पनि भगवानको गुण गाउँछन्, देवताहरूको गुण गाउँछन्, त्यसको यो कलीले मृत्युदण्ड दिन्छ। परन्तु मैले भ्रमण गर्ने बेलामा एउटा बुढी गाईले मलाई डिस्टर्ब गर्दै थियो, त्यसलाई म तीन टुक्रा गरेँ। अब त जसले पनि यो कलीको बाटो छेक्छस् भने त्यसको त मृत्यु। तर यो राज्य पनि अति सुन्दर छ, मन लोभाउने खालेको राज्य यो। परन्तु यो राज्यमा कली महाराजले राज्य गर्छ। हे प्रजा हो, अब आजदेखि अहिलेदेखि तिमीहरूको राजा कली महाराज हो। जुन पनि आदेशले जे जे आदेश दिन्छन् कली महाराज, त्यो त्यो आदेशको पालना गर्नुपर्छ। जसले मेरो आदेशको पालना गरेन भने यही तरवारले टुक्रा टुक्रा पार्छु म। अब त मैले यो राज अति सुन्दर हेरेर बरु यही राज सिंहासनमा गएर म बस्छु।
अरे सबै प्रजाहरू रोइरहनु भएको छ, कराइरहनु भएको छ। यो मेरो राज्यमा यति ठुलो ठुलो आवाज पनि आइरहेछ।
गाई कराएको आवाज, बाटामै हेर्दा तीन खुट्टा भाँचिएर जमिनमा लडेको धर्मरूपी गोरु पनि देखेँ। शरीरमा सुम्ला सुम्ला बोकेर हिँडेकी गाई पनि देखेँ। अङ्गभङ्ग भएको भत्किएको मन्दिर, दान धर्म तीर्थव्रत हराएको जगत, के भइरहेछ राज्यमा? यति ठुलो आवाज कताबाट आइरहेछ? भएन। अरे
कली महाराजको जय जयकार मनाउनु पर्छ।
अरे माथि यो सिंहासनमा यही कालो पुरुष मूर्खले त यो विध्वंस मचाइरहेको छ। गएर सोध्छु, अरे हे कालो पुरुष,
ए कालो पुरुष, कसलाई भने कालो पुरुष?
म त यसो राज्य परिभ्रमण गर्दै आएको थिएँ। सबै प्रजाहरू त्राहिमाम त्राहिमाम रोइरहेका छन्। यो राज्यमा एउटा व्यक्तिले यस्तो अधर्म मचाइरहेको छ। अनि त्यही व्यक्तिको खोजीमा आउँदै गर्दा आज तिमीसँग भेट भयो। भन, तिमी को हौ?
म को हो? अघि सुनाउँदै थियो नि, तहिमाम तहिमाम तिम्रो प्रजाहरू गर्दै थियो, तिनीहरूलाई तहिमाम तहिमाम बनाउने मै हो। अनि त्यो बाटोमा देख्यो नि तीन टुक्रा गरेको बुढी गाईलाई, त्यसलाई पनि मृत्यु दिने मै हो।
मूर्ख, आज गौहत्या गर्ने, धर्मनाश गर्ने, मठ मन्दिर भत्काउने, लत्याउने, तपस्वीहरूको तपस्या भङ्ग गर्ने, स्कुलमा पठन पाठनमा गएका विद्यार्थी भाइ बहिनीहरूलाई कुटपिट गरेर पुस्तक कापी च्यातेर फर्काइदिने।
यसले के सुनाउँदैछ मलाई धर्मको कुरा? ए हेर्दाखेरि त एउटा राजा जस्तो देख्दैछ, परन्तु मेरो एउटा कर्तव्य हो, यो राजाको शुभ नाम के सोध्न सक्छु म? के हो तिम्रो शुभ नाम?
अरे यही हस्तिनापुरमा राज्य गर्नेवाला यो ठाउँको राजा हुँ, मेरो नाम परीक्षित हो।
परीक्षित, यो हस्तिनापुरको राजा परीक्षित। अब तिमीले त राजा परीक्षित धेरै राज्य चलायो, अब तिमी त यो राज चलाउन पनि सक्दैनौ। अब यो राज मैले चलाउँछु। अब
अरे म अर्जुनका नाति राजा अभिमन्युका छोरा चक्रवर्ती महाराज परीक्षित। भन, एउटा राजाको अगाडि म राजा हुँ भन्ने हिक्मत तिम्रो ठुलै रहेछ। भन, तिमी को हौ?
म को हो सुन्न सक्छौ? सुन, मेरो नाम कली हो, कली। जहाँ जहाँ जान्छ उही मचाउँछ खलबली।
कली, मैले तिमीलाई राम्रोसँग भनेको छु, आजसम्म तिमीले जति दुःख दियौ दियौ, युधिष्ठिर महाराजले मलाई राज्य सुम्पिएर उहाँ स्वर्ग प्रस्थान गरिसक्नु भएको छ। म यति चाहन्छु, मेरो राज्यमा कसैले पनि यस्ता उदण्ड मचाउने काम नगरोस्। मैले संस्कार सिकाउन राम्रोसँग जानेको छु कली, त्यसैले तिमी यहाँबाट जाऊ, राम्रो कर्ममा लाग, जाऊ।
म चाहिँ राम्रो कर्म, मेरो आफ्नो राम्रो कर्म गर्दैछु। राजन, तिमीले चाहिँ राम्रो काम गर। हेर्दाखेरि एउटा वनवासीमा छौ, बुझ्छौ? अब यो राज तिमीले चलाउने कुनै अधिकार पनि छैन। अब यो राज कली महाराजले चलाउँछ। तिमीहरूको यो प्रजा केही मेरो यो सबै प्रजा मेरो वशमा छन्। यिनीहरूले मेरो आज्ञाको पालना गरेन भने यिनीहरूलाई म मृत्युदण्ड पनि दिन्छु।
कली, मृत्युदण्ड दिने नदिने त एउटा राजाको हातमा हुन्छ। यो देश राजाको हातमा छ। राजा भनेको सबै प्रजाहरूको भगवान हुनुहुन्छ। त्यसैले मेरा प्रजाहरूलाई मृत्युदण्ड दिने, सजाय दिने तिमीले कुनै पनि अधिकार लिन सक्दैनौ। मैले भनेको तिमीले सुनेनौ या मानेनौ।
ए राजन, यो कली कहीँ पनि हार मानेको छैन। यो कलीले जेको पनि आफ्नो मन परायो भने त्यसले आफ्नो हासिल गर्छ। त्यसैले भन्दैछु म, तिमीले जुन बाटो आएको हौ नि त्यही बाटो फर्केर जाऊ।
कली, जान त म जान्छु, तर कुन तरिकाले जान्छु भन्ने कुरो अलग छ। यता सुन, मैले भनेको मान्छौ भने तिमी यहाँबाट जाँदा नै तिम्रो लागि राम्रो हुन्छ, यदि मान्दैनौ भने।
तिम्रो यो ठुलो ठुलो ज्ञानी बुद्धिमान मलाई नसिकाऊ।
यो घमण्ड के को लागि कली? तिमीसँग त्यस्तो के छ यति धेरै घमण्ड गरिरहेका छौ?
मसँग के छ? मसँग बल छ, बुद्धि छ, जे पनि हासिल गर्छु म।
कली, तिमीसँग बल तागत पराक्रम छ भन्दैमा यो अन्याय र अत्याचार गरेर हिँड्ने तिम्रो अधिकार छैन। एउटा नियम हुन्छ कली, मैले चाहे भने तिमीलाई देश निकाला पनि गर्न सक्छु र मृत्युदण्ड पनि दिन सक्छु।
यो कलीलाई मृत्युदण्ड असम्भव। तर राजन, यो कलीले चाहियो भने नि तिम्रो यो शिर छ नि दुई टुक्रा बनाउँछ। कलीकोसँग यति बल छ।
कली, सुनेको थिएँ स्याललाई दशा लाग्यो भने सहर छिर्छ। आज मलाई लाग्छ तेरो पनि मती बिग्रिएर मेरो अगाडि आइरहेको छस्। मैले भनेको मान्ने हो भने म संस्कार सिकाइदिन्छु, होइन भने कुरो उही हो कली।
एउटा राजाले मलाई संस्कार सिकाउँछ। हेर राजन, अब त यो कलीले त यो राज त छोडेर जान सक्दैन। यो राज हस्तिनापुर राज कली महाराजको हुन्छ।
कली, आखिरी जन्मेपछि मर्नुपर्छ, यो छोटो आयु नै त छ। अनि मर्ने पक्का पक्की थाहा हुँदा हुँदै पनि यो यति धेरै अन्याय अत्याचार किन गर्छु हँ?
तिम्रो यो ज्ञान बुद्धि मलाई नसिकाऊ राजन, किनकि यो कलीले यो हस्तिनापुरको राज छोडेर त पनि जान सक्दैन।
कली, मैले एउटा प्रजा भएर फेरि पनि सम्झाइरहेको छु, बलको र आयुको घमण्ड गरिरहेका छौ भन, त्यस्तो धेरै घमण्ड गर्ने आयु कति छ तिम्रो हँ?
मेरो आयु सुन्छौ राजन? मेरो आयु सुन्न भन्दा अगाडि तिम्रो आयु कति छ सुनाऊ।
कली, मनुष्यको सरदर आयु त 60 वर्ष नै हो।
तिम्रो आयु। यति सानो आयु?
हो कली, त्यही पनि ब्रह्माजीले थपेर जनावरको आयु थपेर 100 वर्ष बनाइदिनु भएको छ।
जाब 100 वर्ष। यो कलीको आयु सुन्छौ? सुन, यो कलीको आयु कति हो? 2 लाख होइन, 3 लाख त्यो पनि होइन राजन, 4,32,000 छ यो कलीको आयु।
ए कली, 4,32,000 वर्ष आयु भयो भनेर यति धेरै घमण्ड गरेका छौ।
सुन्यो?
आखिरी जति आयु भए पनि मर्ने त पक्का हो नि, आयु त तोकिएको छ नि कली। त्यसैले अझै पनि मैले भनेको मान, मेरा प्रजाहरूलाई दुःख दिने काम नगर। यदि होइन भने तिमीले जे चाहन्छौ म त्यो पुरा गरिदिन्छु।
राजन, मैले के चाहन्छु र तिमीलाई चाहिँ के चाहेको छ र भन? मसँग के युद्ध गर्छौ? के मसँग युद्ध गरेर यो राज हासिल गर्न सक्छौ?
कली, तिमीले युद्धको चाहना गर्यौ। अब एउटा राजा भएको हुनाले प्रजाको इच्छा अनुसार काम त गर्दै नै पर्छ। प्रजालाई दुखी बनाउनु हुँदैन, राजाको कर्तव्य हो। अब चाहना गर्छौ भने त्यो पनि त पुरा गरिदिउँला
आऊ राजन आऊ, तर यो हस्तिनापुरको राज त कली महाराजले राज्य गर्छ। यो प्रजाहरूलाई आफ्नो वशमा बनाउँछ यो कली। आऊ
कली, तर एउटा शर्तमा मात्र लड्नेछु। यदि यो युद्धमा मैले विजय प्राप्त गरेँ भने तिमी यहाँबाट मैले भनेको ठाउँमा जानुपर्नेछ, देश निकाला हुनेछौ। यदि तिमीले विजय प्राप्त गर्यौ भने यो राज्य तिम्रो हुनेछ।
अवश्य। मलाई थाहा छ यो हस्तिनापुर राज कलीके हो। आऊ मसँग युद्ध गर।
हुन्छ कली,
तिमीले दिएको पनि वरदान आऊ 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 राजन, अब यो मेरो तलवारले त तिमीलाई कति टुक्रा बनाउँछ भने राजन तिमीलाई नि थाहा छ। आऊ आक्रमण। ए
आऊ कली आऊ,
आऊ राजन आऊ। ए
आऊ कली, म भागेको छैन, आऊ
छलेर बलवान सम्झैछौ राजन। आऊ। हे यसलाई त म यसको म प्रयोग किन गरौँ यो राजनसँग? मेरो यति बल भएको हात त छ नि। आऊ।
आऊ कली,
कलीसँग युद्ध गर्ने असम्भव।
आऊ कली आऊ, लडेको भागेको छैन, आऊ आऊ कली आऊ। मेरा प्रजालाई दुःख दिने कली, अब भागेर कहाँ जान्छौ? जाऊ, जिउ बचाउ कली भागेर। मैले माफी दिए पनि यो धनुको तीरले माफी दिनेवाला छैन। जाऊ भाग कली, भाग
अब त मेरो प्राण जान्छ जस्तो छ, भागेर कहाँ जाउँ
भाग।
महाराज? क्षमा पाऊ महाराज, क्षमा पाऊ। म हजुरको शरणमा आएको छु महाराज।
ठिक छ, आत्मसमर्पण गर्यौ र तिमीलाई मैले पुनर्जन्म दिएँ। मैले पहिला एउटा शर्तमा लडेको थिएँ, मैले जितेँ भने तिमीलाई देश निकाला गरिदिन्छु। कुरो त बुझ्यौ नि, तिमीले जित्यौ भने राज्य छोडिदिन्थेँ। युद्धमा तिम्रो हार भएको छ कली।
महाराज होइन महाराज, मलाई यो राज्यबाट बाहिर ननिकाल्नुहोस् महाराज। म हजुरको एउटा प्रजा भएर यही राज्यमा बस्न चाहन्छु।
कली, मैले तिमीलाई यो राज्यमा बस्न दिएर अझै पनि मेरा प्रजालाई दुःख निम्त्याउनु छ? त्यसैले मैले भनेको तिमी मान्दैनौ भने मैले जे पनि गर्न सक्थेँ, तर पनि पुनर्जन्म दिएँ, यसैलाई ठुलो मान। पुनर्जन्म पायौ, ठिक छ, त्यसो भए तिमी जुवातासमा गएर बस्नु।
जुवा तास। होइन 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 महाराज, म त्यो ठाउँमा कसरी बसौँ महाराज? मलाई अर्को कुनै ठाउँ दिनुहोस् महाराज।
कली, त्यसमा जहाँ त्यति धेरै मात्रामा मद मदिरा सेवन हुन्छ, एक अर्कामा झै झगडा हुन्छ, त्यही मद मदिरामा गएर बस्नु।
मदिरा, सोमरस। तर त्यो ठाउँमा कसरी बसौँ? यो हुन सक्दैन महाराज। म त्यहाँ पनि बस्न सक्दिनँ महाराज। मलाई अरू कुनै ठाउँ दिनुहोस् महाराज।
कली, त्यसो भए जहाँ यो भौतिक शरीर सजाउनका लागि आत्माको अपमान गरेर देह व्यापार हुन्छ, त्यही शरीरको व्यापार किनबेच भएको ठाउँ देह व्यापारमा गएर बस्नु।
महाराज, म त्यो ठाउँमा पनि बस्न सक्दिनँ महाराज। मलाई कृपा गरेर एउटा राम्रो बस्ने ठाउँ दिनुहोस् महाराज। हजुरले भनेको सबै ठाउँमा म भोग त गरौँला, तर बस्नको लागि राम्रो ठाउँ दिनुहोस् महाराज।
कली, मैले तीन ठाउँ दिएँ, तिम्रो बास त्यहाँ पनि त्यति तिमी खुसी भएनौ। अब चारौँ ठाउँमा हत्या, हिंसा र काटमारमा गएर बस्नु।
महाराज, म त्यो ठाउँमा पनि बस्न सक्दिनँ, किनकि हामी सूर्यपुत्र चार भाइ मध्ये म कान्छो कली हो महाराज। बस्ने ठाउँ त राम्रो दिनुहोस् महाराज।
कली, मैले मेरो राज्यमा त्यति राम्रो ठाउँ दिनका लागि तिमीभित्र पनि त कुनै राम्रो कुरो हुनु पर्यो। तिमीमा के छ त्यस्तो राम्रो? हँ
महाराज, मेरो युगमा हजुरका प्रजाहरूले दान यज्ञ तपस्या केही गर्नु पर्दैन महाराज। केवल केवल हरिनाम सङ्कीर्तनले मुक्त हुनेछन् महाराज मेरो युगमा। अर्को कुरा, जसरी रजहाँसले पानी र दुधलाई अलग गर्न सक्दछ, त्यस्तै मेरो युगमा पनि त्यही क्षमता छ महाराज।
ठिक छ, त्यसो भए कली, जसले गलत कर्मले आय आर्जन गरेका हुन्छन्, जसले चोरेका हुन्छन्, ठगेका हुन्छन्, त्यही चोरेको ठगेको गलत कर्मले निम्त्याइएको भित्राइएको सुनमा गएर बस्नु।
सुनमा अवश्य महाराज,
अब म जान्छु कली, त्यही गलत आय आर्जन गरेको सुनमा बस्नु।
अब म गएर सुनमा बस्नेछु। तर महाराजले शिरमा लगाएको शिरपेचमा पनि सुन छ। अब म गएर त्यही सुनमा बस्छु। म त सुनमा बस्ने रे, म त सुनमा बस्ने हो, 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 म त सुनमा बस्ने रे, म त सुनमा बस्ने रे हरि।
ओ
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
अय्या ओहो, जिउ पनि कति साह्रै दुखेको, दिनभरिको थकान, भोक प्यास।
ॐ नमो भगवते
त्यो कलीले पनि आजको साइतै कस्तो कस्तो बनाइदियो। भएन, अब दरबारतिर जान्छु।
वासुदेवाय।
होइन, पानी प्यास पनि के विधि लागेको आज। त्यही कृतमालासम्म गएर पानी खाने शक्ति पनि छैन। शरीर कति कमजोरी भएको। कुनै ऋषिको आश्रम नजिक भए पनि पानी मागेर खान्थे। हँ, मन्त्र उच्चारण, ऋषिको आश्रम नजिकै आइसकेछु।
भगवते
ऋषिबारू, म महाराज परीक्षित, हजुरको राजा, आज हजुरको घर दैलोमा आएको छु।
वासुदेवाय।
हेर्नुहोस् न, हजुरको इष्टदेवता। ऋषिबारू, मलाई साह्रै प्यास लागेको छ, जलपान गराइदिनुहोस् न।
वासुदेवाय।
ऋषि पनि नबोलेको कि नसुनेको कि नटेरेको हो? म महाराज परीक्षित।
ॐ नमो भगवते
मूर्ख घमण्डी ऋषि जिम्दा लास जस्तो भएर मन्त्र जपिरहेका छन्। राजा जस्तो व्यक्तिले आएर घरमा पानी माग्दा पनि नदिने।
वासुदेवाय।
हे मूर्ख ऋषि, अब म के गरौँ हो? ओहो हो, अब के गरौँ? ए मरेको सर्प,
ॐ
अपमान गर्नेलाई अपमानको बदला यही ठिक हुन्छ। सेतो फुलेको कपालमा कालो मरेको सर्प कति राम्रो देखिएको। आहा, ओहो हो, कति राम्रो सुहाएको।
वासुदेवाय।
घमण्डी मूर्ख। जान्छु दरबारतिर। ओहो, स्नान गर्न आएको पनि कति धेरै समय भइसक्यो।
ॐ नमो भगवते
पिताजीले घरमा खोजिरहनु भएको होला। हरिओम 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 हरिओम, शान्ति होस्। हँ, पिताजीको गलामा के हो?
वासुदेवाय।
मरेको सर्प? हँ, लौ न, कसले लगाइदिएछ सर्पको माला? त्यसलाई म श्राप दिन्छु। आजको 7 दिनमा जसले मेरो पिताजीको गलामा यो मरेको सर्पको माला लगाइदियो, त्यसलाई यही सर्पले टोकेर त्यसको मृत्यु होस्, त्यो अगतिमा परोस्। पिताजी, पिताजी,
बाबुपुत्र, के भयो? किन रोइरहेका छौ बाबु?
आज म यति धेरै दुखी छु पिताश्री।
आफ्नो अपमान हुँदा मलाई त्यति ठुलो पीडा हुँदैन थियो। आज हजुरको जिउँदो भगवानको यति धेरै अपमान हुँदा मेरो मन साह्रै रोएको छ। म साह्रै दुखी छु बाबा।
के भयो पुत्र?
हेर्नुहोस् न, हजुर मन्त्र जपिरहनु भएको थियो, कुन चाहिँ दुष्टात्मा व्यक्ति आएर हजुरको गलामा मरेको सर्पको माला लगाइदिएछ। अनि आएर मैले देखिहालेँ, हेर्नुहोस् त, सर्प त टिपेर फालेँ गलाबाट। मैले श्राप पनि दिएको छु, आजको 7 दिनमा जसले हजुरको अपमान गर्यो त्यसलाई यही सर्पले टोकेर त्यसको मृत्यु होस्।
तिमीले श्राप दियौ बाबु? अनर्थ, घोर अनर्थ भयो बाबु। मेरो गलामा मरेको सर्पको माला लगाउने कोही नभएर महाराज परीक्षित हुनुहुन्थ्यो। अब यो श्राप गएर महाराजको शिरमा पर्यो बाबु, अनर्थ भयो।
पिताश्री, राजा भए पनि प्रजा भए पनि भगवान भए पनि मेरो पिताजी मेरो लागि जिउँदो भगवानको स्वरूप हुनुहुन्छ, जसले हजुरको मात्र अपमान गरेन। हजुरले भगवानको तपस्या गरेर बस्नुभएको थियो, आज त्यो व्यक्तिले भगवानको पनि अपमान गर्यो, सिङ्गो वैदिक सत्य सनातन धर्म संस्कार पद्धतिको त्याग गर्यो। त्यसैले मैले श्राप दिएको छु, यो श्राप फिर्ता हुन सक्दैन पिताश्री, भोग्नै पर्छ।
बाबु, अब हामी दरबारमा गएर यो सन्देश महाराजलाई दिनुपर्छ। आजको 7 दिनमा महाराजको तक्षक नागले डसेर मृत्यु हुन्छ। जाऊ बाबु, गएर गएर यो सन्देश दिउँ।
तर पिताश्री, दरबारमा गइहाल्दा फेरि राजाले मलाई त्यति ठुलो दण्ड सजाय पो दिनुहुन्छ कि?
डराउनु पर्दैन बाबु, महाराज परीक्षित धार्मिक राजा हुनुहुन्छ, जो अर्जुनका नाति अभिमन्यु पुत्र महाराज परीक्षित आजको 7 दिनमा तक्षक नागले डसेर मर्दै हुनुहुन्छ। आऊ, विलम्ब गर्नु हुँदैन, जाऊ।
हुन्छ पिताश्री। पिताश्री, महाराजको दरबार यता पो हो कि? पिताश्री, गएर त भनिदिनुपर्छ, 7 दिनमा कुनै उपाय भए त मोक्षगति खोज्नुहुन्छ। मलाई त डर लागिरहेको छ, हजुरले भनिदिनुहोस् है।
महाराजको जय होस्, महाराजको जय होस्।
हजुरको पनि जय होस् महाराज। हामी त एउटा समाचार लिएर आयौँ। गुरुदेव, सानो बाबु हजुरको पुत्र पनि एउटा समाचार लिएर आयौँ भनिरहनु भएको छ। हजुर पनि महाराजको जय होस् भन्दै आउनुभएको छ। आज दुई पुस्ता मिलेर मेरो दरबारमा प्रवेश गर्नुभयो। स्वागत छ हजुरलाई यो दरबारमा।
महाराज, हजुरको यो स्वागतले म हर्षित त भएँ, तर मनमा एउटा पीडा घुमिरहेको छ महाराज। कसरी भनौँ, आजको 7 दिनमा तक्षक नागले डसेर हजुरको मृत्यु हुँदैछ महाराज। यही सन्देश लिएर आएको।
गुरुदेव, हजुर पनि ठट्टा गरिसिन्छ। हजुरको यो ठट्टा गर्ने बानी मलाई यही अति नै मनपर्छ। मैले त्यस्तो कुनै गल्ती गरेको पनि छैन। सर्पले त टोक्ने काम हो, सबैलाई टोकिदिन्छ पायो भने। मलाई किन टोक्थ्यो र गुरुदेव? मबाट कुनै त्यस्तो गल्ती भयो होला र?
महाराज, हजुर यो के भन्दै हुनुहुन्छ? जति बेला जङ्गलमा हजुर शिकार खेल्न जाँदा मेरो आश्रममा आएर पानी माग्नु भएको थियो, म ध्यानमा थिएँ। ध्यान भङ्ग हुने डरले मैले हजुरलाई पानी दिन सकिनँ। हजुरले आवेगमा आएर मेरो गलामा मरेको सर्पको माला लगाएर फर्कनुभयो महाराज। मेरो पुत्रले यो अपमान सहन नसकेर हजुरलाई श्राप दिएको छ महाराज। आजको 7 दिनमा हजुरको मृत्यु हुँदैछ महाराज।
गुरुदेव, मलाई त त्यो केही पनि थाहा छैन। मैले पानी मागेको पनि छैन, कसैलाई भेटेको पनि छैन, सर्पको माला लगाएको पनि छैन। कतै मैले त्यो कलीलाई सुनमा बस्न भनेर ठाउँ दिएको थिएँ। यही मेरो शिरको शिरपेचमा त प्रवेश गरेन त्यसले, मेरो मती त बिगारेन त्यसले। म खोलेर विचार गर्छु गुरुदेव। अरे महाराज, तपाईले ठुलो गल्ती गर्नुभयो, आफू पर्ने खाडल आफैले खन्नुभयो, भगवानको ठुलो अपमान, तपस्वीको ठुलो अपमान गर्नुभयो। तपस्वीको गलामा मरेको सर्पको माला लगाएर शिरमा कली बोकेर तपाईले आज सातौं दिनको मृत्यु आफैले खोज्नु भएको छ महाराज। घोर अनर्थ भयो महाराज। हँ गुरुदेव, यो मुकुट लगाउँदा त मलाई केही पनि याद हुँदैन, यो मुकुट खोलेपछि सबै याद हुन्छ, म लगाएर फेरि एकचोटि विचार गर्छु। हँ होइन, छैन गुरुदेव, मैले हजुरसँग पानी मागेको पनि छैन, मैले हजुरसँग भेटेको पनि छैन, सर्पको माला लगाएको पनि छैन। त्यो सर्पले टोक्ने श्राप अरू कसैलाई पर्यो गुरुदेव, मलाई होइन।
होइन महाराज, हजुरको शिरमा यो श्राप परेको छ महाराज। म हजुरसँग बिन्ती गर्छु, अब यो धन दौलत, पत्नी पुत्र, यो दरबार भनेर नबस्नुहोस् महाराज। आत्मा मुक्तिको बाटो खोज्नुहोस् महाराज।
गुरुदेव, मैले दरबार छोडेर साधु सन्तको सङ्गतमा जाँदा मेरो मुक्ति हुन्छ 7 दिनमा?
महाराज, भगवानको शरणमा जानुहोस्, अवश्य पनि हजुरको मुक्ति हुनेछ, आत्माको मुक्ति हुनेछ महाराज।
गुरुदेव, मैले दरबार छोडेर गएर मुक्तिको लागि मैले के गर्नुपर्छ भन्नुहोस्, म त्यही काम गर्न तयारी छु।
महाराज, जबसम्म धन दौलतमा अल्झिएर बसिन्छ नि त्यति बेलासम्म मुक्तिको बाटो भेटिँदैन महाराज। एकान्तमा गएर भगवानको नाम लिनुहोस्, विलम्ब नगर्नुहोस् महाराज। समय छोटो छ महाराज, समय छोटो छ।
जाज्ञा गुरुदेव, हजुरको जय होस्। जानुहोस् गुरुदेव।
बाबु पुत्र, जाउँ अब हामी पनि।
हुन्छ पिताश्री। अब म के गरौँ? यति छोटो समयमा आर्जन गरेको यो राज्य आज मैले यति ठुलो अपराध किन गरेँ? हँ? यो मुकुटले मलाई आज यहाँसम्म पुर्यायो। आजबाट यो मुकुट पनि लगाउँदिनँ, यो राज्य पनि मैले छोरो जन्मेजयलाई सुम्पिन्छु। बाबु जन्मेजय, आजबाट यो मुकुट पनि तिम्रो लागि, यो आसन पनि तिम्रो लागि। राम्रोसँग प्रजाको पालना गर्नु अनि तिम्री आमाको राम्रोसँग ख्याल गर्नु, प्रजालाई कहिल्यै पनि दुःख नदिनु। हेर त, यति धेरै श्री सम्पत्ति राज्य भएर पनि आज मैले जङ्गल जानु पर्यो। यति धेरै श्री सम्पत्ति भएर पनि आज मैले जङ्गलमा गएर गिट्ठा भ्याकुरो खाएर दिन बिताउनु पर्ने समय आयो। ढुकुटीमा यति धेरै सम्पत्ति भएर पनि आज यो सम्पत्ति कसको कसको भनेर मैले जङ्गलमा जानु पर्यो। बाबु छोरो, तीनवटा भाइहरूलाई पनि राम्रोसँग संरक्षण गर्नु है। अब म जान्छु। महारानी, यी तीनवटा अनाथ छोराहरूले सोधे भने बाबा स्वधाम जानुभयो भनेर नभनिदिनु, बाबा फर्केर दरबारमा आउनुहुन्छ, परदेश जानुभएको छ भनिदिनु, बच्चाको मस्तिष्कमा असर नपार्नु है। अब म जान्छु है। धुरु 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 रोएर परीक्षित भन्ने राजा दरबार राज्य नै चटक्क छोडेर शिरमा कलीलाई बोकेर कलीबाट दण्डित भएका राजा 7 दिनमा तक्षक भन्ने नागले डसेर मर्ने श्राप पर्यो। श्रृङ्गी भन्ने ऋषि श्रमिकका छोरा श्रृङ्गीबाट यही श्राप भोग्नका लागि जन्मेजय जेठो छोरोलाई राज्य सुम्पेर परीक्षित भन्ने राजा जङ्गलपट्टिको सवारी हुँदै हुनुहुन्छ भन्ने समानको कथा यसै अध्यायबाट। परीक्षित महाराजको हो। झाँकी कलाकारलाई ताली बजार सम्मान गरिदिनु होला। हरि हरि पैसा झोलामा, पैसा झोलामा, मरेपछि खोलामा, पैसा झोलामा,
हरि पैसा झोलामा, पैसा झोलामा, मरेपछि खोलामा, पैसा झोलामा, पैसा झोलामा, पैसा झोलामा, मरेपछि खोलामा, पैसा झोलामा।